उहाँ हुनुहुन्छ परी थापा, महाकाली सन्धि विरोधी आन्दोलनमा उहाँ सरिक पनि हुनुभयो। उहाँ दुईपटक सांसद पनि भइसक्नुभयो र महाकाली सन्धि विरोधी आन्दोलनमा सरिक मात्र होइन, त्यसको मतदानका क्रममा उहाँ महाकाली सन्धिको विरुद्धमा मतदान गर्ने प्रस्तावक पनि हुनुहुन्छ। उहाँसँग हामी आज लिम्पियाधुरा, लिपुलेख र कालापानीको विषयमा वार्तालाप गरिरहेका छौँ। अब कुरा तपाईँको झन् कहाँनिर हामी आइपुगेका छौँ भने यो अहिलेको भारत चीन जो सम्झौतापछि जो विवाद चर्चामा आयो, किन भारतले त सधैँ हस्तक्षेप गरिरहेकै थियो होइन, जो चीन पनि हस्तक्षेपकारी भूमिकामा आयो होइन। अब आउँदाखेरि जो अहिलेको कालापानी, लिपुलेख र लिम्पियाधुराको यो विवाद छ, यो विवाद त महाकालीसँग पनि जोडिन्छ। तपाईँ त के भन्दा ठ्याक्क महाकाली सन्धि विरोधी आन्दोलनको एउटा प्रमुख पात्र पनि हो। यसलाई चाहिँ कसरी हेर्नु भएको छ? किनभने अहिले फेरि सबभन्दा ठुलो राष्ट्रवादी त केपी ओलीजी हुनुभएको छ।
होइन, यहाँ त यस्तो छ, यहाँ त राष्ट्रघात गर्दा जसले चाहिँ तपाईँको महत्त्वपूर्ण भूमिका खेल्छ उनी राष्ट्रवादी हुने चलन छ नि। अब एकदम महत्त्वपूर्ण बुँदा उठाउनु भयो तपाईँले। अब जुन महाकाली सन्धि गरियो, अब महाकाली सन्धि पनि त्यसको पृष्ठभूमि छ नि त। पहिला त इन्डियाले के गर्न खोजेको थियो भने टनकपुर बाँधलाई मात्र समेटेर सन्धि गर्न खोजेको थियो होइन। गिरिजाप्रसाद कोइराला इन्डिया गएर आएको बेलामा त्यसमा सहमति बनाएको थियो। उनी आएर त्यो सम्झौता गरेर आएर पनि यो कुनै सन्धि सम्झौता होइन, यो चाहिँ सामान्य समझदारी हो भनेपछि सर्वोच्चमा मुद्दा पर्यो। मुद्दा परिसकेपछि सर्वोच्चले होइन यो सन्धि नै हो भनिदियो। अब सन्धि सम्झौता भइसकेपछि त्यतिखेरको संवैधानिक प्रावधान के थियो भनेदेखि त्यसलाई दुवै सदनको दुई तिहाई बहुमतले पारित गर्नुपर्ने थियो है। त्यो त अल्झियो। अल्झिएपछि पछि के भयो भन्दाखेरि एमालेको सरकार बन्यो। एमालेको सरकार बनिसकेपछि अब त्यतिखेर माधव नेपाल उप प्रधानमन्त्री तथा परराष्ट्र मन्त्री थिए होइन, मनमोहन अधिकारी प्रधानमन्त्री।
51 सालमा, 51 सालको मध्यावधिपछि
त्यसपछि अनि इन्डियाले के गर्यो भन्दाखेरि प्याकेज प्रोग्राम बनाएर ल्यायो। शारदा बाँधको पनि म्याद थप्ने है, टनकपुरलाई त्यहीभित्र पार्ने र अर्को चाहिँ पञ्चेश्वरमा उच्च बाँध बनाउने र बहुद्देश्य चाहिँ योजना बनाउने भन्ने किसिमको कुराहरू आयो,
महाकाली प्याकेज भनेर आयो।
महाकाली प्याकेज भनेर। र त्यतिखेर माधव नेपालजीले हामीलाई परराष्ट्र मन्त्रालयमा शीतल निवासमा बोलाएर ब्रिफिङै गर्नुभएको थियो। ल एकदम प्याकेज बनाएर आइयो र नेपालको हितमा बनाएर आइयो भन्ने किसिमको चाहिँ ब्रिफ गर्नुभएको थियो। तर पछि हेर्दै जाँदाखेरि के भयो त भन्दाखेरि महाकाली सन्धिले त नेपाल र इन्डियाको जुन महाकाली नदीलाई सुगौली सन्धिले महाकाली नदीलाई सुरुदेखि अन्त्यसम्म है समग्र रूपमा जुन नेपाल र भारतको बिचको अन्तर्राष्ट्रिय सीमा नदी मानेको थियो नि, त्यसलाई त खण्डन गर्यो, संशोधन गर्यो, मान्छेले त्यहाँ ध्यान दिएन है। तपाईँले सीमा सन्धि नै गर्नु नगरेर के भयो भन्दाखेरि सीमाको संशोधन भयो कि। त्यो कसरी भयो भन्दाखेरि महाकाली सन्धिको त्यसको चाहिँ उसमा प्रस्तावनाको तेस्रो चाहिँ अनुच्छेदमा के लेखेको छ भन्दाखेरि महाकाली नदी चाहिँ नेपाल र भारतको बिचमा मुख्य मुख्य खण्डमा मात्रै के हो, सीमा नदी हो भनेर आयो इन्डियाबाट।
ए त्यो महाकाली प्याकेजभित्र
त्यो हेर्नु उमै छ त, सन्धिमै छ त, सन्धिको प्रस्तावनाको तेस्रो अनुच्छेदमा छ कि है, अन the major stretches भनेर लेखेको छ मुख्य मुख्य खण्डमा भनेपछि अब त्यो ड्राफ्ट चाहिँ इन्डियाले गरेको थियो। अब मुख्य मुख्य खण्डमा भनेपछि उसले के बचाउन खोज्यो त्यहाँ त बुझ्नु पऱ्यो नि त। उसले त्यो कालापानीभन्दा माथि लिम्पुवा धुरासम्मको भाग चाहिँ सीमा नदी होइन, महाकाली नदी सीमा होइन भन्ने देखाउन खोजेको हो कि। त्यो त नेपालले सहमत भएर आयो। नेपालको त के छ भन्दाखेरि वास्तवमा यो आत्मसमर्पणवादी जुन चाहिँ नीति छ है, अब देशको चाहिँ तपाईँको राष्ट्रिय हितको पक्षमा भन्दा पनि आफ्नो सत्ता जोगाउनको लागि त्यसले गर्दाखेरि म त्यो स्वीकार्य त्यो त सुगौली सन्धिबाटै लगातार आइरहेको छ त्यो कुरो, त्यस प्रकारको प्रवृत्ति। अनि त्यो भइसकेपछि के भयो भन्दाखेरि यहाँ विरोध भयो।
ठुलो ठुलो बहस भयो नि महाकाली सन्धिको विषयमा भयो।
तपाईँको ठुलो आन्दोलन भयो त, आन्दोलन भयो। नेकपा एमाले चाहिँ तपाईँको फुटेको एउटा कारण त्यो हो है। त्यो कुरामा ध्यान दिइएन। तर यहाँ ठुलो बहस भइसकेपछि हामी कहाँ त के छ भन्दाखेरि अब राष्ट्रघात गर्ने, देशघात गर्ने, अनि यहाँ विरोध भयो भने त्यसलाई के गर्ने भन्दाखेरि अब पाखण्डी तरिका अपनाउने कि है। चार बुँदाको के भयो, सङ्कल्प प्रस्ताव ल्याइयो है।
सङ्कल्प
किनभने त्यो महाकाली सन्धि पारित गर्नको लागि संसदको 2/3 पारित गर्नुपर्ने र त्यो चाहिँ सरकारको नीति कार्यक्रममा पनि लेखेर पारित गर्नुपर्ने थियो। अब त्यो हिसाब किताबले आइसकेपछि हामीले त्यसमा के गर्यौँ, विरोध गऱ्यौँ र त्यसमा खास गरेर पहल चाहिँ हामीले गऱ्यौँ भनौँ न होइन। त्यतिखेर म र नमराजी थियौँ हाम्रो तर्फबाट र त्यहाँ चाहिँ त्यसमा हामीले संशोधन प्रस्ताव राख्यौँ है। र त्यो चाहिँ जुन ऊ थियो सङ्कल्प प्रस्ताव, त्यसको एउटा बुँदामा के लेखियो त भन्दाखेरि त्यसमा चाहिँ मुख्य खण्डमा के छ, मुख्य खण्डहरूमा मात्रै महाकाली नदी नेपाल र भारतको सीमा नदी हो भनियो, तर आधारभूत रूपमा सीमा नदी हो भन्ने कुरा पनि भारत सरकारले चाहिँ मानिदिनु पर्ने र त्यसको व्याख्या गरिदिनु पर्ने भन्ने कुरो त्यो त मान्ने कुरै थिएन नि। तपाईँले दुई पक्षीय सन्धि गर्नुहुन्छ अनि आएर एक पक्षमा एउटा कुरा भन्नु त्यो मान्छ कसैले होइन? त्यो मान्दैन भन्ने त थाहै थियो, इन्डियाले त्यो मान्दैन भन्ने कुरो थाहै थियो र त्यो नौटङ्की हो, त्यो एउटा पाखण्डी हो भन्ने कुरो थाहै थियो है। नेपालमा त यस खालको पाखण्ड गरिन्छ, त्यो पाखण्डीपनको पहिला आत्मसमर्पण गर्ने होइन, अनि यहाँ भित्र आएर विरोध भयो भने त्यसमा के गर्ने भन्दा अर्को पाखण्डी तरिका अपनाउने। त्यसको पछिल्लो उदाहरण त यो उसमा एमसिसीमा जुन चाहिँ व्याख्यात्मक टिप्पणी भन्ने आएन है। यस्ता चाहिँ हाम्रा चाहिँ सत्ता चलाउने, सरकार चलाउने व्यक्तिहरू होइन, तत्त्वहरू यस प्रकारले चाहिँ तपाईँको आत्मसमर्पणवादी र पाखण्डको चाहिँ सहायता लिएर हिँड्छन्। यसले गर्दाखेरि अब यो महाकाली सन्धिले त के गर्यो भन्दाखेरि त्यो सुगौली सन्धिलाई त संशोधन गरिदियो नि त, तपाईँले त स्वीकार्नुभयो नि। यहाँ कुरो चाहिँ के भन्ने, महाकाली नदी चाहिँ ऊ लिम्पियाधुराबाटै आएको नदी नै के हो भन्दाखेरि महाकाली हो, त्यो नै चाहिँ नेपाल र भारतको बिचको सीमा नदी हो। त्यसलाई सीमा नदी मानेर मात्र तपाईँले के दाबी गर्न पाउनुहुन्छ भन्दाखेरि कालापानी, लिपुलेक, गुन्जी, नाभी, कुटी अनि त्यसपछि लिम्पियाधुरा, यो जुन चाहिँ तपाईँको 372 वर्ग किलोमिटर क्षेत्रफलमा फैलिएको चाहिँ क्षेत्र छ नि, त्यो गरे मात्रै तपाईँले यो चाहिँ भाग भूभाग मेरो हो भनेर दाबी गर्न पाउनुहुन्छ। तर एक प्रकारले तपाईँको नेपालको राज्य सत्ताले यहाँका चाहिँ तपाईँको सत्ताधारीहरूले के गरेका छन् भन्दाखेरि त्यो कुरालाई छोडेका छन्। अहिले कोही बोलेका छैन। अस्ति मैले मेरो स्ट्याटसमा लेखेको छु, त्यतिखेर अहिलेका राष्ट्रपति रामचन्द्र पौडेल सभामुख थिए, शेरबहादुर देउवा प्रधानमन्त्री थिए, माधव नेपाल विपक्षी दलका नेता थिए, केपी ओली एमालेको तर्फबाट त्यो महाकाली सन्धि सम्बन्धी के अरे त्यो अध्ययन कार्यदलको संयोजक थिए, पशुपति शमशेर राणा जलस्रोत मन्त्री थिए, प्रकाश चन्द्र लोहनी परराष्ट्र मन्त्री थिए र डाक्टर द्वारिका प्रसाद ढुङ्गेल चाहिँ तपाईँको जलस्रोत सचिव थिए है।
सभा कार्यदलको संयोजक जलस्रोत मन्त्री
यसले गर्दाखेरि त्यहाँ त अनौठो कुरो छ नि,
होइन, अहिले त उहाँहरू नै सबैभन्दा ठुलो राष्ट्रवादी भएर आउनु भएको छ। जस्तो अहिलेका प्रधानमन्त्री केपी ओली र एमालेका महासचिव शङ्कर पोखरेलले त पटक पटक के भनिराख्नु भएको छ भने महाकाली सन्धि राष्ट्रको हितमा छ आजका दिनसम्म पनि भनिराख्नु भएको छ। र फेरि लिम्पियाधुरा, कालापानी र लिपुलेक यो नक्सा के भन्दा हामीले जारी गऱ्यौँ र त्यो नेपालको हो भनेर पनि भनिराख्नु भएको छ। यो अन्तर्विरोधलाई कसरी हेर्नु भएको छ?
एकदम अर्को महत्त्वपूर्ण मुद्दा उठाउनु भयो। यो पनि एकदम यो पाखण्ड हो क्या यो पनि। जस्तो पहिलो कुरो त महाकाली सन्धिमा जुन चाहिँ यो महाकाली नदी नेपाल र भारतको बिचमा जुन सीमा नदी हो त्यो मुख्य मुख्य भागमा मात्रै हो भनेपछि इन्डिया त बोल्दैन नि, उसले त आफ्नो स्वार्थ पुरा गरेको छ है, उसले अरू प्रमाण देखाउन सक्दैन भौगोलिक हिसाब किताबले र जलविज्ञानको हिसाब किताबले होइन।
यो त छ है, यो यिनीहरूलाई थाहा छैन, यिनीहरूको कुरा भइरहेछ क्या भित्र है। अब पछि के भयो भनेदेखि यो जुन बेलामा यो चलन चल्तीमा आएको चुच्चे नक्सा भनिन्छ नि, त्यो त पहिला पनि थियो नक्सा, त पहिला थियो नि त त्यो नक्सा होइन,
18 सालमा त जनगणना भएकै छ, 31-32 सालसम्म अब त्यो स्कुलको क्लासमै छ
थियो। अनि त्यहाँ कस्तो भन्दाखेरि अब त्यतिखेर यो एमाले र ऊ माओवादी केन्द्र मिलेर नेकपा बनाएका, त्यसमा चाहिँ यिनीहरूको माधव नेपाल प्रचण्ड र चाहिँ ओलीको बिचमा एकदम विवाद चलेको है। अनि त्यसपछि अब त्यहाँ चाहिँ अब एक प्रकारको स्टन्ट जस्तो के, त्यो स्टन्ट भनेको एउटा रमाइलोको लागि गर्ने फुर्ती फार्ती, जनतालाई भ्रम पार्ने, चाहिँ तपाईँको चुनावमा भोट उनीहरू चाहिँ लिने है।
प्रपगन्डा
एक प्रकारले त्यो के थियो भन्दाखेरि तपाईँको परिस्थिति र बाध्यताले सिर्जित एउटा मनस्थिति थियो के। तथापि जेसुकै भए पनि त्यो भूमि हाम्रो हो भनेर त्यसलाई संविधानमा अङ्कित गर्नु, त्यसलाई के हामीले चाहिँ तपाईँको सकारात्मक रूपमै लिनुपर्छ है। संविधानमा त अङ्कित भइसक्यो। अब त्यति गरिसकेपछि के गर्नु पर्थ्यो भन्नुहोस् त? त्यो गरिसकेपछि तपाईँले संयुक्त राष्ट्रसङ्घमा हाम्रा चाहिँ तपाईँको कूटनीतिक सम्बन्ध भएका र मित्र देशहरूलाई हामीले लिखित रूपमा त्यो चाहिँ पत्रचार पठाउन पर्ने थियो नि, त्यो कहीँ पनि पठाइएन।
होइन, त्यो
मजाले तपाईँको आनन्दसँग बसियो,
पुस्तकमा छापिने नक्सा पनि रोकियो भनिन्छ कि त्यति बेला, वितरण भएन भनिन्छ।
होइन, छापिएर पनि वितरण भएन है। भनेपछि त्यो त के रहेछ भन्दा कोही फिल्ममा स्टन्ट देखाए जस्तो भएन, रमाइलोको लागि उफ्रे जस्तो भएन
भनेपछि अब ओलीको अहिलेको पनि त्यही हो भन्दा फरक पर्दैन।
होइन। उनको त अहिले पनि त्यही हो भन्ने कुरो त प्रश्नै भएन। अहिलेसम्म चाहिँ तपाईँको पठाइएको छैन है। तपाईँले त आफ्नो हो भनेर त्यसलाई दाबी गरिसकेपछि तपाईँले त्यसलाई मान्यता दिलाउन पऱ्यो कि परेन? मित्र राष्ट्रहरूसँग, कूटनैतिक सम्बन्ध भएका देशहरूसँग, संयुक्त राष्ट्रमा त्यो पठाउन पर्यो होइन। भनेपछि यो त एक प्रकारको यहाँभन्दा ठुलो पाखण्ड के हुन्छ भन्नुहोस् त? एकदमै ठुलो पाखण्ड हो नि। त्यसले गर्दाखेरि के छ भन्दाखेरि महाकाली सन्धिले इन्डियाले आफ्नो हात माथि बनाएको छ, नेपालले महाकाली नदी पूर्ण रूपमा सिमाना नदी हो भन्ने कुरा जुन भन्दै आएको छ त्यसलाई व्यवहारमा त्यसलाई उल्लङ्घन गरेको छ, संशोधन गरेको छ होइन। र पछि जुन चाहिँ त्यो ऊ गरियो नि, हो त्यो गर्दाखेरि के गर्नु पर्थ्यो भन्दाखेरि यहाँ एउटा फेरि जोडिन्छ यो महाकाली सन्धि र अहिलेको यो जुन तपाईँले भन्नुभयो नि
यो लिम्पियाधुरा र लिम्पियाले कालो पानीको
त्यो चाहिँ नक्सा चाहिँ संविधानमा राखेको कुरो। त्यसो हो भने त महाकाली सन्धिमा हामीले गल्ती गऱ्यौँ भनेर आत्मआलोचना गर्नु पऱ्यो नि त।
त्यो उहाँले भन्नुभएको छैन, महाकाली सन्धि ठिक थियो, राष्ट्रको हितमा थियो, त्यसकारण कार्यान्वयन भएन भन्नुभएको छ एमालेको अध्यक्ष र महासचिवले।
आत्मआलोचना होइन, त्यो त यस्तो हो, त्यो त के हो भन्दाखेरि त्यो अर्को पाखण्ड हो जस्तो। त्यो किन त्यो कार्यान्वयनको मुख्य कारण के हो भन्दाखेरि नेपालको हितमा त छँदै थिएन है। इन्डियाले किन बनाएन त्यो भन्नुहोस् त? इन्डियाले त्यो किन बनाएन भन्दाखेरि त्यो इन्डियाको प्राथमिकता थिएन। मूलत बनाउनु पर्ने त पञ्चेश्वर हो नि त।
अनि
शारदा छँदै थियो, त्यसको चाहिँ तपाईँको म्याद थप्या मात्रै हो।
इन्डियाको त पानी हो आवश्यकता,
टनकपुर बनिसकेको थियो, त्यसलाई अनुमोदन गर्न मात्र बाँकी थियो होइन। सायद टनकपुर अनुमोदन भएको भए गिरिजाको पालामा, गिरिजाप्रसाद कोइरालाको पालामा टनकपुर अनुमोदन भएको यो आउने नै थिएन है। त्यो भइसकेपछि अर्को त्यो अहिले थपेको हो नि त त्यो पञ्चेश्वरको कुरो त है। त्यसो भएकोले इन्डियाको प्राथमिकता थिएन, नेपालको आवश्यकता थिएन। नेपालको त के आवश्यकता थियो भन्नुहोस् त? त्यो
इन्डियालाई पानी चाहिएको थियो, बिजुलीको कुरा त होइन उसको।
उसले त पुरा गरिसकेको थियो, बिजुली कुरा होइन उसको। त्यसले गर्दाखेरि यदि त्यो कुरा गर्ने भने त अब के गर्नु पर्यो भन्दा महाकाली सन्धिलाई यसलाई यो नेपालको राष्ट्रहितको पक्षमा देशघाती राष्ट्रघाती भएको हुनाले हामी खारेज गर्छौँ त्यसलाई भनेर भन्न सक्नु पऱ्यो नि। हो त्यो हो भने के गर्न सकिन्छ भन्दाखेरि बल्ल नयाँ ढङ्गले के हुन्छ कुरा अगाडि जान्छ।
भनेपछि लिम्पियाधुरा, लिपुलेख र कालापानीको समस्या समाधान गर्नको निमित्त पहिला महाकाली सन्धि खारेज गर्नुपर्छ।
ल त्यो त न त तपाईँले कसरी महाकाली सन्धि के अरे महाकाली नदीलाई नेपाल र भारतको बिचको सम्पूर्ण सीमा नदी भनेर दाबी गर्न सक्नुहुन्छ? त्यहाँ त लेखिएकै छ नि त है। त्यो मुखुन्डो र त्यो पाखण्ड त त्यो उसले त्यो के अरे कथित सङ्कल्प प्रस्ताव थिएन, त्यसैमा उजागर भयो नि त। इन्डियाले स्पष्ट भन्थ्यो यस्ता कुरा हामीले मान्दैनौँ भन्थ्यो नि त। मान्दैनौँ भने यिनलाई पनि थाहा थियो।
यो तपाईँको चाहिँ अहिलेको जो प्रधानमन्त्री, अब उहाँले त अहिले अब चीनको भ्रमणमा पनि यो कुरा राखेँ भन्नुभएको छ, तर चिनिया परराष्ट्र मन्त्रालयको मैले उसमा वेबसाइटमा हेर्दा कहीँ पनि छैन यो कुरा, उनीहरूले यसलाई सम्बोधन गरेका छैनन् होइन। जस्तो कस्तो देखियो भने नेपालको अहिलेको कूटनीति र राजनीतिक नेतृत्व, तपाईँले अघि नै भन्नुभयो पाखण्ड राष्ट्रवाद यो होइन, ओली शेरबहादुर
पहिला आत्मसमर्पण अनि त्यसपछि पाखण्ड।
आत्मसमर्पण, यो पाखण्ड राष्ट्रवाद हो कि जेलेन्स्की राष्ट्रवाद हो? जस्तो अब अहिले जेलेन्स्की कहाँ पुग्यो भने 20% भूमि त गुमाउनै पर्ने भएको सम्झौता गर्दा पनि, जस्तो ट्रम्पले भनिसके यदि योभन्दा अझ बढी तिमी युद्ध गर्छौ भने सम्पूर्ण भूमि तिमीले गुमाउनेछौ होइन। किन भन्दा जस्तो हामी कहाँ कस्तो छ भन्दाखेरि जस्तो पश्चिमाहरूले उठाइदिने कि यो राष्ट्रवादको प्रोपागन्डा चाहिँ उठाइदिने र त्यसमा चाहिँ उनीहरू चाहिँ यो अन्तर्विरोधमा चाहिँ खेल्ने होइन। यो पार्टभित्र जस्तो यो अहिलेको सरकारको तपाईँको चाहिँ हेर्नुहुन्छ भने संयुक्त राष्ट्रसङ्घमा मतदान हुँदा चीन र भारत तटस्थ बसेको अवस्थामा युक्रेनको पक्षमा उभियो है नेपाल। त्यो प्रचण्ड प्रधानमन्त्री हुँदाखेरिको मतदानमा पनि र अहिले ओली प्रधानमन्त्री हुँदाखेरि पनि को मतदान प्रक्रियामा पनि गएर के भन्दा युक्रेनको पक्षमा उभियो। अन्तर्राष्ट्रिय रूपमा त्यो असंलग्न राष्ट्रवाद चाहिँ बाहिर रह्यो। अब उनीहरू तपाईँले भने जस्तो पहिला चाहिँ आत्मसमर्पण गर्छन्, त्यसपछि उनीहरूले चाहिँ राष्ट्रवादको कुरा के भन्दा चाहिँ अब उचाल्छन्। यो जेलेन्स्की, ओली अथवा यो अहिलेको तपाईँको चाहिँ के भन्दा यो सरकार यो उस्तै उस्तै तपाईँको चाहिँ देखिएन र तपाईँलाई कस्तो लाग्छ?
होइन, म पहिला तपाईँले यो अहिले चिनको कुरा उठाउनु भयो नि, त्यहाँ मैले हिजो उसमा यो सामाजिक सञ्जालमा देखे जस्तो लागेको छ, त्यहाँ ओलीले सीसँगको भेटघाटमा काला पनि हाम्रो भएको नेपालको भएको भन्ने कुरा उठाउनु भयो र यस्तो चाहिँ तपाईँको निडर है साहसी प्रधानमन्त्री भनेर के के लेखे जस्तो देख्थेँ होइन। र नेपाली दूतावास बेजिङले केही वक्तव्य पनि प्रकाशित गरे जस्तो मानेको छु मैले है, त्यो कुरा उठाएको भनेर। अनि त्यसमा त त्यो त लाजाकाजा उठाउनै पर्थ्यो नि, तर देशको प्रधानमन्त्री कार्यकारी प्रमुख उनकै पालामा तपाईँको त्यो चाहिँ नि नेपालले लिम्पुवाधुरासम्मको आफ्नो भूमिको नक्सा बनाएर संविधानमा अङ्कित गर्यो कुरा त्यो उठाउने हो कि कालापानी लिपुलेख लिम्पुवाधुरासम्म हाम्रो हो है, बरु तपाईँहरूलाई यस्तो व्यापार गर्न चाहिन्छ भने हामीसँग सल्लाह गरे भए हुन्थ्यो होइन। निकटतम छिमेकी मित्र राष्ट्रहरूको हैसियतले हामीले त्यसमा सहयोग गर्न सक्थ्यौँ भन्नु पर्नेमा कालापानीको कुरा मात्रै उठाउने हो। सीले त त्यही भनेछ, मैले त्यो न्युजमा त्यो हामी जाँदाखेरि सिपी गजुरेल र म जाँदाखेरि चाइनिज दूतावासमा जे कुरा भन्यो भने ठ्याक्कै सीले त्यही भनेका छन् है।
उनीहरूको त कुरा त एउटै हुन्छ, तलदेखि माथिसम्म।
उनीहरू फेर्नै फेरेन है, यो इन्डिया र नेपालको बिचको कुरो हो, अब त्यसमा हाम्रो ध्यान आकर्षण त भएको छ, तर तपाईँहरूले मिलाउने कुरो हो, क्लियर छ चाइनाको कुरो होइन। तर त्यो कुरो मैले अघि नै भन्छ कि त्यो पनि उनीहरू के हो त भन्दा एक प्रकारको द्वैत चरित्र हो है, आफ्नो स्वार्थको लागि उनीहरूले के अरे व्यापार गर्नु छ नि त, किनभने व्यापार विश्वको सबभन्दा ठुलो व्यापारी चाइना, उद्योग धन्दा सारा संसारलाई चाहिने उद्योग धन्दा त्यही छ है, सबभन्दा ठुलो बजार इन्डिया,
संसारको चौथो ठुलो अर्थतन्त्र भएको भारत।
अर्थतन्त्र भन्दा नि अर्थतन्त्र हिसाब किताबले त चौथो भने पनि त्यो सानै हो, कति 3.7 ट्रिलियन भन्छ क्या होइन, 7-8, तर बजार हो नि त है। यो त कस्तो कुरो भन्दाखेरि तपाईँको अब जङ्गल सबै छोडिदिने, त्यहाँभित्र एउटा रुख समाउनु जस्तो कुरो भयो कि है। यो त कुनै तार्किक कुरो भएन।
त्यो कुरो उठाउनु पर्थ्यो नि त है। र त्यसरी मुखले भन्ने होइन, बकाइदा रिटर्न डकुमेन्ट ल्याएर ल हामीले पारित गरेको कुरो यो हो, हाम्रो संविधानमा हामीले यो अङ्कित गरेका छौँ, तपाईँहरू चाहिँ संयुक्त राष्ट्रसङ्घको सुरक्षा परिषदको स्थायी सदस्य है र हाम्रो चाहिँ निकटतम छिमेकी देश भएको हुनाले यो डकुमेन्ट चाहिँ हामी तपाईँलाई हस्तान्तरण गर्छौँ र तपाईँहरूले यही अनुसार चाहिँ हामीलाई व्यवहार गर्नु पर्यो भन्नुपर्छ। त्यो भयो त
अनि त्यो त अब त्यो चिनको परराष्ट्र मन्त्रालयको वेबसाइटमा हेर्दाखेरि त यो विषयमा कहीँ पनि सम्बोधन गरेको छैन।
होइन, उनीहरूले राख्दैन त्यसमा। यो त तपाईँको त्यो सायद कुनै सम्झौता हुने कुरो भएन नि त। यो त त्यो त एउटा कर्टेसी मिटिङ मात्रै थियो है, शिष्टाचार भेट मात्रै थियो एउटा कुरा यो। अब अर्को कुरो तपाईँले भन्नुभयो, मैले अघि पनि भने यो जङ्गबहादुर अब पृथ्वीनारायण शाहको पालामा त उनले त्यही अब नेपाल दुई ढुङ्गाको तरुल हो है भनेका छन्, त्यो पनि इन्डिया र चाइनालाई मात्रै लिएर, त्यसले गर्दा त्यहाँ ठुलो चाहिँ तपाईँको इन्टरनेसनल डिप्लोमेसीको कुरो त्यहाँ छैन।
उहाँले उत्तरको मित्रसँग घार राख्नु, दक्षिणको चाहिँ महाचतुर छ होसियार भनेर त्यो
अब यो खास सुरु भयो चाहिँ जङ्गबहादुरको पालाबाट के जङ्ग
तपाईँले यो जङ्गबहादुरको प्रसङ्ग ल्याउनु भयो कसरी?
होइन, त्यो कसरी सुरु भयो भने जब त्यो सुगौली सन्धि भइसकेपछि काठमाडौँमा ब्रिटिस रेजिडेन्ट बस्न थाले नि त, जङ्गबहादुरलाई उठाएर ब्रिटिस रेजिडेन्टको सहयोगमा जङ्गबहादुरलाई उचालेर तपाईँको उनकै मामा मातबर सिंहको हत्या गरियो नि त।
कोत पर्व गरियो
होइन, कोट पर्वभन्दा पहिल्यै गरियो, त्यही बोलाएर चाहिँ उसमा मारियो नि त। जबकि जङ्गबहादुर मातबर सिंह जङ्गबहादुरको मामा थिए है। अनि पछि कोट पर्व भयो, भण्डारखाल पर्व भयो, अनि जङ्गबहादुरले तपाईँको बेलायतको दलाली गरे, तपाईँको आफ्नै नेतृत्वमा सेना लिएर तपाईँको लखनऊमा चाहिँ गए होइन। र नेपालको चाहिँ तपाईँको परराष्ट्र नीति अथवा नेपालको राष्ट्रिय स्वाधीनता, सार्वभौमिकता र क्षेत्रीय अखण्डतासँग जोडेको कुरो त्यहाँबाट के भयो त भन्दाखेरि तपाईँको त्यो आत्मसमर्पणमा गयो क्या। त्यो त्यसपछि राणाकालमा गयो, तपाईँको शाहकालमा गयो, अब शाहकाल भनेपछि पञ्चायत पनि पर्यो, त्यो चाहिँ तपाईँको अब बहुदल आएपछि भयो, यही महाकाली भयो। र गणतन्त्र आएपछि के भयो, अर्को यो एमसिसी भयो है। अनि अहिले के गर्न थालिएछ त भन्दाखेरि पहिला पञ्चायतकालमा यस्तो विरोध हुन्थेन, त्यो अवस्थै थिएन। बहुदलीय व्यवस्था आइसकेपछि र यो गणतन्त्र आइसकेपछि त मान्छेमा चेतना त बढिएको छ नि त होइन। यसको व्यापक विरोध हुन थालेपछि त्यो राष्ट्रिय स्वाधीनता, सार्वभौमिकता र क्षेत्रीय अखण्डताको बारेमा हाम्रा छिमेकीहरू र मित्र राष्ट्रहरूसँग सन्धि गर्दाखेरि गरेको जुन चाहिँ तपाईँको राष्ट्रिय आत्मसमर्पणवाद अथवा अझ त्यसलाई अझ अर्को शब्द भन्दाखेरि लम्पसारवाद छ नि है, त्यसलाई मुकुन्डो ओढाउन लागि त्यसलाई धाकछोप गर्नु भने अर्को चाहिँ तपाईँको यो यस्तो यो सङ्कल्प प्रस्ताव है, अनि त्यसपछि व्याख्यात्मक टिप्पणीको के गर्नु पर्यो भन्दाखेरि पाखण्ड अपनाउनु पर्यो। अनि यस्ता किसिमका चाहिँ तपाईँको यस्तो राज्य, यस्तो किसिमको चाहिँ तपाईँको राज्य सञ्चालन गर्ने चाहिँ व्यक्तिहरूलाई अनि छिमेकी राष्ट्रहरूले र अरूले विदेशीहरूले के मान्यता दिन्छ? यिनको हुति त थाहा छ नि है। त्यसले गर्दाखेरि त्यो कुरो त्यसरी आएको हो। र अब तपाईँले यो इजरायलको यो युक्रेनको कुरा जोड्नुभयो भने युक्रेनको कुरो अलिक फरक हो। युक्रेनको कुरो के हो त भन्दाखेरि युरोपियन युनियनको सदस्य भएर पनि सायद रसियालाई त्यति आपत्ति हुन्थेन होला। मुख्य कुरो के हो त भन्दाखेरि नाटोको सदस्य हुने, नाटोको सदस्य हुने र नाटो चाहिँ तपाईँको फौज रुसको चाहिँ सिमाना आएर बस्ने भइसकेपछि त्यो त निश्चित थियो नि त त्यो लडाइँ हुने कुरो त।
नाटोको सदस्य भए, होइन यहाँ पनि त त्यस्तै भयो नि।
र त्यसमा सुन्नु न, त्यसमा के हो त भन्दाखेरि हुन त त्यहाँ युक्रेनको चाहिँ जुन अहिलेको राष्ट्रपति छ संविधानमै लेखेको छ कि उनीहरूको फेरि नाटोको सदस्यमा हुने युक्रेन के अरे युरोपियन युनियनमा जाने भन्ने कुरो संविधानमै लेखेको छ।
जेलेन्स्की
यसले चाहिँ कार्यान्वयन गर्यो, जेलेन्स्कीले कार्यान्वयन गरे होइन। तर जेलेन्स्कीलाई अमेरिका र युरोपियन युनियनले सहयोग नदिए भए पनि लडाइँ हुन्थेन, किन युक्रेनसँग त केही पनि थिएन नि त। रसियाको तुलनामा युक्रेन त केही पनि होइन। रसिया त अहिले पनि तपाईँको वर्ल्डको सेकेन्ड मिलिट्री पावर हो नि त है। त्यो स्थिति त्यहाँ भयो। अब ऊ स्पष्ट पक्षधरतामा गयो के युक्रेन चाहिँ रसियाको विरोधमा अमेरिका र युरोपियन युनियनको पक्षमा गयो, नेटोको पक्षमा गयो। त्यसो भएको हुनाले त्यहाँ त्यो टकराव हुने कुरो स्पष्टै थियो। अब त्यो उनीहरूको बिचमा कसरी सन्धि हुन्छ भन्ने कुरो अहिले हामी नजाउँ होइन। त्यो अब भूमि लगायतका कुराहरू युक्रेनले त्यो मान्दैन, रसियाले चाहिँ त्यो हुनुपर्छ भनेको छ। तैपनि त्यो कसरी टुङ्गिन्छ भन्ने कुरो अहिले यसै भन्न सकिँदैन। तर रसियाले आफ्नो पक्षमा उसलाई थितिलाई आफ्नो पक्षमा नपारेसम्म त्यहाँ कुनै सन्धि नहुने कुरो त स्पष्टै छ फेरि।
किनभने यो 4 वर्ष लामो युद्धले पनि त्यो कुरा देखाउँछ
त्यो स्पष्टै छ। अब नेपालको कुरो कस्तो हो भन्दाखेरि यो
होइन। यिनीहरू पनि ठ्याक्कै त्यस्तै देखिएन।
होइन
मैले एउटा न्युयोर्क टाइम्समा एउटा
आधा कुरो अलिकति कुरा मिल्छ। जस्तो भन्नुहोस् न, यो दोस्रो विश्वयुद्ध पछि के भयो भन्दाखेरि प्रत्यक्ष उपनिवेशको अन्त्य भयो अनि नवोपनिवेशको सुरु भयो के है। र प्रत्यक्ष उपनिवेशमा के हुन्थ्यो भन्दाखेरि साम्राज्यवादी शक्तिहरू सिधै गएर त्यहाँ सरकार चलाउँथे। नवोपनिवेशमा के गर्न थाल्यो भन्दाखेरि हाम्रो जस्तो देशहरू, अहिले हाम्रो देश स्वाधीन भने पनि
आन्तरिक दलाल तयार गरेर आफ्नो अनुकूल चलाउने,
यहीँका चाहिँ तपाईँका कथित नेताहरू, राजनीतिक कर्मीहरूलाई आफ्नो पक्षमा बनाएर, आफ्नो दलाल बनाएर, आफ्नो एजेन्ट बनाएर आफ्नो स्वार्थमा के गर्न थाले भने उनीहरूले काम गराउन थाले। र अझ यसलाई सटिक रूपमा भन्ने हो भने अहिले नेपाल यता स्वाधीन भए पनि वास्तविक अर्थमा यो स्वाधीन छ त? यसले आफ्नो नीति आफै बनाउन सक्छ त? म त तपाईँको 20 वर्ष पार्लियामेन्टमा बसेको छु। यहाँ तपाईँको एडिबी, आइएनएफ, अनि त्यसपछि वर्ल्ड ब्याङ्क होइन, युरोपियन युनियन, अमेरिका, चाइना, इन्डियाको चाहिँ जुन एड उनीहरूले दिन्छ नि सहयोग, उनीहरूले भनेअनुसार यहाँ चाहिँ तपाईँको नियम कानुन बन्छ है। र एक प्रकारले यस्ता किसिमका देशहरूको के हुन्छ भन्दाखेरि यिनीहरू मानसिक रूपमा दास हुन्छन् है। यिनीहरूको बौद्धिकता नै के हुन्छ भन्दाखेरि किनिएको हुन्छ, बेचिएको हुन्छ के। युक्रेनको पनि त्यही भएको, उनीहरूले किने उसलाई है, गर्दाखेरि अहिले त्यत्रो क्षति भयो। नेपालको के हो त भन्दा नेपालको त त्यसरी लड्ने हुतिन छैन। युक्रेन त फेरि के हो त भन्दाखेरि युरोपको सबभन्दा ठुलो देश हो नि, रसियाको अगाडि पो सानो हो त, न त ठुलो मिलिट्री पावर हो नि युक्रेन त। उसले उत्पादन गर्छ। पहिला त तपाईँको सोभियत सङ्घको पालामा त उसले अब आणविक भट्टी नै त्यही थियो, क्या आणविक शस्त्र पनि त्यही थियो होइन।
फेरि कृषि उत्पादनको लागि पनि त्यस्तै उब्जाउ भूमि भएको ठाउँ,
कृषि त रसिया र युक्रेन भनेको त संसारको सबैभन्दा चाहिँ तपाईँको राम्रो भूमि भएको ठाउँ हो नि त है। र उसलाई त्यसले सहयोग गर्यो। नेपालको त्यो होइन। यहाँको त कस्तो हो भन्दाखेरि तपाईँलाई मैले सटिक रूपमा भन्दाखेरि धनदाता र श्रमदाता, कामदाताको पक्षमा नबोल्ने। उदाहरणको लागि जस्तो युक्रेन सानो देश भएको हुनाले रसियाले चाहिँ आक्रमण गरेको हुनाले त्यहाँ बोल्नु सिद्धान्त त सही थियो, तर अघि तपाईँले उठाए जस्तै रसिया त नेपालको ठुलो सहयोगी हो नि, होइन भन्नुहोस् त। उसले पथलैयादेखि धल्केबारसम्मको हाइवे नै बनाइदियो, जनकपुर चुरोट कारखाना खोलिदियो, वीरगञ्ज चुरोट कारखाना खोलिदियो। हाम्रा छिमेकी देशहरू चिन र भारत चाहिँ तटस्थ रहेको बेला अवस्थामा नेपाल रहँदा पनि के गर्ने, तटस्थ रहँदा पनि के हुन्थेन, फरक पर्ने थिएन है। तर सिद्धान्त त त्यो चाहिँ अब कमजोर राष्ट्रलाई बलियो राष्ट्रले चाहिँ जुन आक्रमण गर्यो, हमला गर्यो, त्यसको विरोध गर्नु ठिकै थियो। अब इजरायलमा हो, इजरायलमा के भयो भन्दाखेरि प्यालेस्टाइन र अहिले हमास देखिए पनि मुख्यतः प्यालेस्टाइनलाई उनीहरूको चाहिँ तपाईँको राष्ट्रिय सार्वभौमिकता, स्वाधीनता, क्षेत्रीय चाहिँ तपाईँको भौगोलिक अखण्डतालाई नै मान्यता नदिएर त्यसलाई कुल्चेर इजरायलले चाहिँ तपाईँको आफ्नो त्यहाँ विस्तारवादी नीति लागू गरेको हुनाले यो समस्या आएको हो नि, होइन भन्नुहोस् त।
त्यो भूमि त प्यालेस्टाइनीहरूकै भूमि हो नि, पछि आएको
यिनीहरू त पछि आएका हुन्, पछि ब्रिटिसले त्यहाँ लिएर राख्यो है, अमेरिकाले अहिले समर्थन गरेको छ। भनेपछि त्यहाँ दमनमा परेका त प्यालेस्टाइन जनता हुन्। हेर्नुहोस् त अहिले कति भयो, लगभग 60,000 त्यहाँ मृत्यु भइसक्यो जनता, के अरे बालबालिका कुपोषण भएर मरिरहेका छन् है, पत्रकारहरू मारिएको छ, तपाईँको एड वर्करहरू यो सहयोग दिने कार्यकर्ताहरूलाई मारिएको छ, राष्ट्रसङ्घीय कार्यकर्ताहरू मारिएका छन्। तर यहाँको सरकारले के गर्यो भन्दाखेरि प्यालेस्टाइन जनताको समर्थन गरेन, इजरायलको समर्थन गर्यो। किन इजरायलमा त्यहाँ चाहिँ यो केयर गिभर लगायत त्यहाँका बुढाबुढीलाई
होइन। उता गएर इजरायलको समर्थन गरे, यता युक्रेनको समर्थन गरे।
त्यही भएर मैले भने नि त यो चाहिँ श्रमदाता, कामदाता भएको हुनाले है। प्लस अर्को कुरो के भयो भन्दाखेरि इजरायल र अमेरिका मिलेर इरानमाथि आक्रमण गरे, त्यहाँ पनि बोलेन। भनेपछि यो त कस्तो भयो भन्दाखेरि तपाईँको यो त लफङ्ग तरिका भयो नि त। यो न सैद्धान्तिक पनि भएन, व्यवहारिक पनि भएन कि है। त्यसले गर्दा मैले अघि भनेको के हो त भन्दाखेरि यिनीहरूको कुनै हैसियतै छैन। तपाईँले इजरायलमा काम गर्ने मान्छेहरू खास गरेर त्यहाँ चाहिँ यो बुढाबुढीलाई हेर्ने केयर गिभरहरू, हेरचाह गर्ने क्या, देखभाल गर्ने श्रमिक तपाईँले पठाएको त्यो उसलाई चाहिएर हो नि त। नेपालले त अब यसले त तपाईँको यो त राज्य नै, यो त मान्छे बेच्ने राज्य हो, नागरिक बेच्ने राज्य हो। जब नालापालीमा युद्ध हारेपछि अमरसिंह थापालाई उसले के अरे त्यहाँको अङ्ग्रेज को कमान्डर ऊ अक्टरलोनी होइन ले ल तिमीलाई कति ऊ चाहिन्छ, सुरक्षा गार्ड चाहिन्छ त्यो लिएर जाऊ, अरू सबलाई यहाँ म कहाँ चाहिँ भर्ती हुन भन भनेर चाहिँ तपाईँको नाङ्गे पारेर पठाएको होइन। अनि त्यहाँबाट चाहिँ तपाईँको त्यो गोर्खा भर्ती सुरु गरेर मान्छे बेच्न सुरु गरेको। अहिले त मन्त्रालय नै खोलेर बेचिरहेको छ, श्रम तथा रोजगार मन्त्रालय भनेको छ। त्यसको काम के भन्दाखेरि कहाँ कहाँ मान्छे बेच्न पाइन्छ भनेर खोज्ने भएको छ। यो त राज्य नै मान्छे बेचेर खाने राज्य हो है। त्यसो भएको हुनाले जस्तो तपाईँ अरब गल्फमा जानुभएको छ, तपाईँ कोरिया जानुभएको छ, तपाईँ जापान जानुभएको छ, तपाईँ अमेरिका जानुभएको छ, त्यो त उनलाई चाहिएर लगेको हो नि, नचाहे फर्कन्छ।
त्यस्तो गराइएको छ विशेष त। अब
जस्तो अमेरिकालाई अहिले तपाईँको
तर यहाँ त अर्को थरी कस्ता पनि छन् भने हुन त यो बीपी कोइराला राम्ररी यहाँ मान्छेले पढिदिँदैनन् होइन, राम्ररी यो बीपी कोइरालाले नै लेखेका छन्। सुगौली सन्धिपछि राष्ट्र बन्यो रे, त्योभन्दा पहिला थिएन होइन। जङ्गबहादुर राणा राष्ट्रवादी होइन, अब यो खालको व्याख्या गर्ने पनि छन् होइन। अब चन्द्रशेखर उपाध्याय र गजराज मिश्र राष्ट्रवादी, उनीहरूले देश बचाएको यो बीपीको व्याख्या होइन, यो व्याख्या गर्नेहरू पनि छन् है। यो एउटा पङ्क्ति पनि अहिले तपाईँको के भन्दा नेपालको बौद्धिक तपाईँको चाहिँ के भन्दा बजारमा चाहिँ देखिन्छन्। अब फेरि मिडिया पनि त्यही किसिमका चाहिँ फिटिङ गरिएका छन् र त्यस्तै पात्रहरूलाई तपाईँको ल्याइन्छन्। अब यो अहिलेको तपाईँको चाहिँ यो ओली अथवा यो अहिलेको सरकारको राष्ट्रवाद पनि त्यस्तै राष्ट्रवाद भएन र?
यसमा म अलिकति सैद्धान्तिक कुरा गर्छु। अब हामी अहिले त हामी कहाँ के छ भन्दाखेरि कुनै पनि कुराको त्यसको ऐतिहासिकता, त्यसको चाहिँ तपाईँको सैद्धान्तिकता होइन, त्यसको दार्शनिकता, त्यसको वैचारिकतालाई भन्दा पनि यसै बोलिदिने कि वास्तवमा नेपालको सन्दर्भमा राष्ट्रवाद भन्दा नि देशभक्ति हो कि। नेपाल एउटा चाहिँ तपाईँको यहाँ त्यस्तो यो राष्ट्र भनेको त जाति हो नि, अङ्ग्रेजीमा नेसन भनिन्छ कि। राष्ट्रवादी चाहिँ तपाईँको सिद्धान्त त्यो के हो, एक प्रकारले त्यो अर्को राष्ट्रलाई घृणा गर्ने हो। राष्ट्र अथवा राष्ट्र भनेको त संस्कृत भयो, तर संस्कृतमा राष्ट्र भनेको त्यो नेसन पनि हुन्छ, राज्य पनि हुन्छ है। तपाईँले अर्को राज्यलाई घृणा गर्ने हो कि तिमीभन्दा म ठुलो, म राम्रो, म जान्ने, म सभ्य भन्ने हो। नेपालमा त्यस्तो ट्याक्कै एउटै राष्ट्र छैन, यहाँ राष्ट्रियताहरू छन् यहाँ है। वास्तवमा नेपाल एउटा बहुराष्ट्रियता भएको राज्य हो कि यो, अथवा देश हो है। नेपालको सन्दर्भमा वास्तवमा सही कुरो चाहिँ देशभक्ति हो, नेसनलिजम होइन कि तपाईँको पेट्रियोटिजम है। त्यसले गर्दाखेरि मैले अघि नै पनि भने तपाईँलाई, यो सबै अब यो उसलो किराँत, लिच्छवी र मल्ललाई छोडेर जब पृथ्वीनारायण शाहले 1825मा काठमाडौँमा कब्जा गरिसकेपछि अनि त्यसपछि त्यतिखेर नेपाल भनेकै काठमाडौँ हो नि त, उनले भनेकै छन् नि त है। लमजुङ भने गरुड हो, गोर्खा भने सरप हो, नेपाल भने भ्यागुता हो है। यहाँ कब्जा गरिसकेपछि के भयो त भन्दाखेरि आधुनिक नेपाली राज्य के राष्ट्र भन्दिनँ म, राज्यको थापना त्यसलाई मानौँ न है। किन भन्दा गोर्खा राज्यभन्दा पहिला त उमा कर्णाली क्षेत्रमा 22 थियो, गण्डकी क्षेत्रमा 24 थियो है। राज्यभन्दा पनि ती मुख्यौली थिए, तिनीहरूलाई पनि अब जितियो, पराजित गरेर उसले त्यतिखेर पृथ्वीनारायण शाहले आफ्नो चाहिँ उमा लिए शासनमा। त्यसले गर्दाखेरि मैले अघि पनि भने तपाईँलाई, पृथ्वीनारायण शाहले उनको त्यो डिप्लोमेसी पनि उनले धेरै बनाउन पाएनन्, त्यो डिप्लोमेसी जे छ त्यही हो होइन।
त्यो समय अनुसारको। अब
त्यसपछि जुन चाहिँ राज्य विस्तार भयो नि नेपालको, पूर्वमा तिस्तासम्म, पश्चिममा तपाईँको मलाउसम्म, कि मलाउ भनेको त हिमाचल हो नि त है। त्यो विस्तार पनि कस्तो किसिमले भयो भन्नुहुन्छ भन्दाखेरि त्यो एउटा बलियो राज्य अथवा राष्ट्र बनाउने भन्दा पनि अब यो अहिले अर्थशास्त्रीहरू लेखेको मैले देख्छु पछिल्लोमा तपाईँको जस्तो यो एउटा अर्थशास्त्री हाम्रो चाहिँ देवेन्द्रराज पाण्डे, उनको नेपाल फेल डेभलपमेन्ट भन्ने किताब छ, नेपालको असफल विकास। त्यस्तै गरेर यो उसको अहिले राजनीतिशास्त्री लोकराज बरालको Nepal from monarchy to republic भन्ने छ। त्यसमा त्यो युद्ध पनि किन गरिरहेछ भन्दाखेरि त्यो एकजुट बनाएर राख्ने भन्दा पनि त्यो भाइ बहादुरलाई तलब दिने कि जित्दै जाने, जित्दै गएको त्यो तपाईँको जुन जमिन छैन त्यो तिनलाई बिर्ता दिँदै जाने है। र जुन क्षेत्र चाहिँ जित्दै गइयो नि त्यो क्षेत्रका जनतालाई हामी चाहिँ त्यतिखेर भाषाभन्दा गोर्खाली भन्नु पर्ने त नेपाली हो होइन, हामी पनि नेपाली हौँ अथवा चाहिँ गोर्खाली हौँ भन्ने खालको जुन चाहिँ भावना हो नि तपाईँको, त्यो एउटा त्यसलाई मनोवैज्ञानिक सामूहिकता भन्छ क्या, त्यो त केही पनि बनाएन हेर्नुहोस्। त्यही भएर त्यो उसले त्यो उसलाई अङ्ग्रेजहरूले उसलाई अमरसिंह थापालाई नाङ्गेझार पारेर पठाउँदाखेरि त्यहाँका जनताले केही समर्थनै गरेनन् अरे क्या, उसकै यता नेपाललाई समर्थन गरेनन्, अङ्ग्रेजकै समर्थन गरे। त्यसले गर्दाखेरि यो के हो त भन्दाखेरि नेपालको जुन एउटा राष्ट्रवादको कुरो छ नि, राष्ट्रवाद राज्यको कुरो, राष्ट्रवाद त यहाँ त्यस्तो यसलाई सैद्धान्तिक दार्शनिक र हिसाब किताब हेर्नु त्यो बनेकै छैन। राष्ट्र भनेको वान नेसन वान स्टेट भन्छ कि, नेसन स्टेट जस्तो युरोपमा भयो, फ्रेन्च भन्ने भयो, जर्मन भन्ने भयो है, तर नेपालमा त्यो छैन। र अर्को कुरो म भन्छु, त्यसो भएको हुनाले के छ भन्नुहुन्छ भने यहाँको राष्ट्रवाद उनीहरूकै भनाइलाई मान्दा पनि यहाँको त्यो राष्ट्रवाद र देशभक्तिको कुरो यो कथित हो र वास्तवमा भन्ने भने अहिले पनि नेपालको राज्य जुन छ नि यो चाहिँ यो कस्तो छ भन्नुहुन्छ भने अस्थिपञ्जर मात्रै छ कि, यहाँ रगत र मासु छैन, अस्थिपञ्जर मात्रै छ। यसमा चाहिँ झिँगा पनि घुस्छ, मच्छर पनि घुस्छ, उडुस पनि घुस्छ होइन, जसले पनि खेल्न सक्छ यहाँ।
तपाईँले त्यो रेफरेन्स दिएको अथवा लोकराज बराल र तपाईँले जो अर्को हाम्रो देवेन्द्रराज पाण्डे होइन, एउटा पश्चिम र एउटा दक्षिणतिरका, उनीहरूले त्यो किनभने उनीहरू भनेको फन्डिङ बुद्धिजीवी हुन्, यो एकदम खुल्ला छ।
देवेन्द्रराज पाण्डे
उनीहरूको लेखाइ कति तथ्यमा छ कति कथ्यमा छ त्यो एउटा पार्ट रह्यो। तर के थियो भन्दा नेपाल तपाईँको एकीकरण भनेको त्यति बेलाको ब्रिटिस दक्षिणमा रहेको साम्राज्य विरुद्ध अब त्यति बेलाको गोर्खाले लियो, अरू लिएको भए पनि हुन्थ्यो त्यो होइन, अब त्यो चाहिँ के भन्दा गोर्खाले लियो। तर यहाँ एक थरी छन् क्या, सुगौली सन्धिपछि राष्ट्र बन्यो भन्ने, के त्यो सुगौली सन्धिपछि राष्ट्र बनेको हो?
होइन, मैले त अघि त्यसमा स्मरण पारेन। सुगौली सन्धिपछि त भएको कुरा के हो भने त्यसलाई सठिक भाषामा भनौँ है त, सुगौली सन्धिले गरेको कुरो के हो त भन्दाखेरि त्यतिखेरको नेपाल
त्यो त दुई तिहाई भूमि गुमाएको छ, एक तिहाई भूमि गुमाएको छ होइन,
एक तिहाई त्यतिखेरको चाहिँ नेपाल अथवा गोर्खा नेपाल भइसकेको थियो। त्यतिखेरको नेपाल र औपनिवेशिक भारत अथवा अर्को शब्दमा भन्दा ब्रिटिस इन्डिया बिचको अन्तर्राष्ट्रिय सीमा चाहिँ तपाईँको कोरिएको मात्र हो, जस अन्तर्गत पश्चिममा महाकाली नदी, पूर्वमा मेची नदी र दक्षिणमा चाहिँ अब बुटोल थियो, नभए सबै तराई पनि के कुनै थिएन नि त। पछि यो दाङदेखि पश्चिमको, दाङदेखि पूर्वको तराई 9 महिनापछि फर्कियो होइन। उताको चाहिँ त्यो उसले जङ्गबहादुरले उहाँ त्यो अङ्ग्रेजलाई सहयोग पुर्याउन गए बापत त्यो बक्सिस स्वरूप त्यो चाहिँ 45 वर्ष, लगभग 45 वर्ष फर्केको छ है।
बाँके बर्दिया कैलाली कञ्चनपुर
र त्यो फर्केपछि के गरेछ भन्दाखेरि तपाईँको जङ्गबहादुरले आफ्नो भाइ भाइलाई चाहिँ बाँडेर खाएछ त्यो है।
पृथ्वीनारायण शाहले त भर्खर भर्खर उनले अब जितेको हुनाले राज्य विस्तार गरेको हुनाले मेरा साना दुःखले आर्जाका मुलुक होइन भनेको छ नि त। उनको भनाइ पनि के छ भन्दा त्यो राज्यलाई आफ्नै चाहिँ तपाईँको व्यक्तिगत सम्पत्ति जस्तो के को रूपमा भनेको छ। अब जङ्गबहादुरहरूले त राणाले त सबै राज्यको सम्पत्ति नै आफ्नो परिवारलाई गर्यो, राजालाई समेत तपाईँको त्यो अड्कलेर दिँदो रहेछ नि त्यो खर्च। त्यो कहाँनिर मैले पढाएको छु, त्रिभुवनलाई त्यो नयाँ लुगा सिलाउनु पऱ्यो अरे, कति 10,000 कि पैसा दियो अरे, त्यो नौ पैसा त्रिभुवनले पैसा त्यहाँतिर फालिदिएको भन्ने चाहिँ कता मैले हेरेको छु क्या है।
उनीहरूले त खोपेको मात्र राजा राखेको
त्यसो भएको हुनाले कुरा के हो त भन्दाखेरि तपाईँको यो त्यसपछि नेपाल भएको के हो त भन्दाखेरि अहिलेको वर्तमान नेपाल भन्नुहोस् न, यसको सीमा कोरिएको। अघि फेरि पनि दोहोऱ्याएर भन्दा तत्कालीन ब्रिटिस इन्डिया अथवा चाहिँ औपनिवेशिक इन्डिया अथवा चाहिँ ब्रिटिस अधीनस्थ इन्डिया र नेपाल राज्य बिचको अन्तर्राष्ट्रिय सीमा कोरिएको मात्रै हो है। राष्ट्रको त अर्कै व्याख्या हो। राष्ट्र हुनको लागि त तपाईँ के हुनुपर्छ? राष्ट्र हुनु तपाईँ एउटा जाति हुनु पर्यो, एउटै जाति हुनु पर्यो के, तपाईँको एउटै भाषा हुनु पर्यो, एउटै संस्कृति हुनु पर्यो तपाईँको, अनि त्यसपछि आर्थिक चाहिँ तपाईँको गतिविधि हुनु पर्यो, अनि त्यसपछि तपाईँको के हुनु पर्यो भन्दा साझा मनोविज्ञान हुनु पर्यो। नेपाल त्यस्तो राष्ट्र हो र? होइन नि। यो त चाहिँ तपाईँको बहुजातीय, बहुधार्मिक, बहुसांस्कृतिक, बहुक्षेत्रीय एउटा राज्य हो यो। त्यस्तो हुनुको लागि फेरि यहाँको भूगोलले चाहिँ के पुर्याएको छ, योगदान पुर्याएको छ। किन भन्दा अब पहाड भयो होइन, मान्छेहरू जहाँ पुगे त्यहीँ बसे, आफ्नै किसिमको भाषा बनाए, आफ्नै किसिमको संस्कृति बनाए होइन। जस्तो एउटै रेसका मान्छेहरू, एउटै महावंश भन्छ नि, एउटै मङ्गोलियन रेसका मान्छेहरू पनि राई, लिम्बू, गुरुङ, मगर, थकाली के के भए है। एउटै चाहिँ तपाईँको आर्यन रेसका मान्छेहरू, महावंशका मान्छेहरू पनि के भए, बाहुन भए, छेत्री भए, खस भए होइन। त्यसो नेपाल त्यस्तो तपाईँको एकदमै 100% तपाईँको राष्ट्र नै होइन, यो राज्य चाहिँ हो यो।
अनि त्यो त तपाईँको एउटा पार्टको त अब पश्चिमाहरूले पनि त्यो किसिमले व्याख्या गरेको कुरा भयो। जस्तो
होइन। पछि भन्दा नि यो यस्तो, यो त मानव जातिको विकासको हिस्ट्री हो क्या।
होइन यस्तो छ, जस्तो तपाईँको चाहिँ अब रुस जारले एकीकरण गर्दा अब त्यहाँ पनि विविध फरक जातिहरू थियो, अर्थोडक्सले प्रमुख भूमिका खेल्यो। तपाईँको जर्मनमा बिस्मार्कले एकीकरण गर्दाखेरि जर्मनमा क्याथोलिकहरूको बाहुल्यता थियो, त्यसले भूमिका निभायो। हामीले त्यहाँ हेर्ने हो भने अब नेपालको सन्दर्भमा के देखिन्छ भन्दा त्योभन्दा पहिला जो खस शासकहरू थिए, जस्तो भाषा तपाईँको जस्तो गोर्खाले पुनः एकीकरण गर्दा के भन्दा भाषा त्यो खसहरूकै भाषा थियो, त्यसले पनि एउटा चाहिँ सहज गरायो। अर्को जस्तो खसहरू शैव धर्म संस्कृतिका वाहकहरू थिए, एउटा त्यो धर्म संस्कृतिको कुराले पनि सहज गरायो त्यो एकीकरणको पार्टलाई। जस्तो तपाईँको चाहिँ के भन्दा अब रुस एकीकरण हुँदा अर्थोडक्सले अर्थोडक्स कल्चर त्यहाँको सहयोगी भन्यो, जस्तो जर्मन एकीकरण हुँदा तपाईँको के भन्दा क्याथोलिक सहयोगी भन्यो। त्यसैले बिस्मार्कले जस्तो जर्मन एकीकरण, बिस्मार्कको जर्मन एकीकरणलाई मार्क्सले पनि स्वीकारेका छन् भने स्टालिनले रुसको एकीकरणलाई पनि स्वीकारेका छन्। तर यहाँ त के भन्दा तपाईँको चाहिँ ब्रिटिससँग तपाईँको चाहिँ अब त्यो सुगौली सन्धि जो भयो, अब त्यसलाई योगी नारायणनाथले त कृत सुगौली सन्धि भन्नुभएको छ, दुईजना बाहुनहरूले बिकेर चाहिँ यो बेइमानी गरे भनेर होइन, अब त्यसको पार्ट फरक होला। तर एक थरी त कस्तो छन् भन्दा सुगौली सन्धिपछि राष्ट्र बन्यो भन्ने छन्।
त्यो यस्तो हो, तपाईँले जर्मन र रसियाको उदाहरण दिनुभयो। जर्मन चाहिँ एकीकरण नै हो, किन एउटै जर्मन राष्ट्र, जर्मन जाति त्यो विभाजित थियो कि, त्यो एकीकरण हो। रुसको एकीकरण होइन, त्यो त साम्राज्य फैलाएको हो नि त, विस्तार हो नि है। नेपालको सन्दर्भमा पनि तपाईँको पृथ्वीनारायण शाहले पनि एकीकरण गरेको भनेको छैन नि त, मैले एकीकरण गरेँ भनेको छैन, मेरा साना दुःखले आर्यका मुलुक होइन भनेपछि मैले दुःख गरेर है
यस्तो छ, त्यसको नेतृत्व गरेको हुनाले अपनत्व लिन खोजेको कुरा भयो त्यो।
त्यो यो त अहिले विवादको कुरो छ होइन। कसै सामान्य रूपमा मान्छेले एकीकरण भन्छन्, वास्तवमा त्यो विस्तार हो। र पृथ्वीनारायण शाह आफैले मैले एकीकरण गरेको हो भनेर भनेको छैन। तर तपाईँले भने जस्तो सुगौली सन्धिपछि मात्रै राष्ट्र बन्यो भन्ने कुरो त त्यो त होइन, त्यसलाई स्वीकार गर्न सकिन्न र त्यो तथ्य होइन। किन राष्ट्र भनेको के भन्दा यो तपाईँ र मैले भन्ने कुरो भनेर भन्ने कुरो पनि होइन, अरू कसैले भनेर भन्ने कुरो। तपाईँको मानव जातिको ऐतिहासिक विकासक्रम छ कि मानव जातिको ऐतिहासिक विकासक्रममा सुरुमा के भयो? गोत्र अथवा वंशबाट सुरु भयो। त्यसपछि त्यो अलि ठुलो भएर के भयो? कबिला भयो।
कबिलाभन्दा ठुलो भएपछि के भयो? त्यो राष्ट्रियता भयो। त्योभन्दा नि माथि गइसक्यो त्यो के भयो? राष्ट्र भयो है। यो त ऐतिहासिकता हो। तर हाम्रो देश कस्तो हो भन्दाखेरि यहाँको भूगोल नै के भयो त भन्दाखेरि तपाईँलाई एउटै महावंश भनौँ न, रेसलाई पनि हामी एउटै हो भन्ने फिलिङ हुन पाएन। पहाड छ, खोज छ होइन, एक ठाउँमा गएर बस्यो मान्छे, अहिले पो यातायात भयो, अब सञ्चार भयो है, मान्छे सयौँ वर्ष हजारौँ वर्ष बसे होइन, त्यहाँ आफ्नै किसिमका भाषा संस्कृति विकास गरे है। त्यसले गर्दा नेपाल तपाईँको आफैमा यो चाहिँ तपाईँको जुन मानव जातिको विकासको ऐतिहासिक जुन चाहिँ क्रम छ त्यो क्रमअनुसार यो चाहिँ तपाईँको राष्ट्र हुन सकेन र अहिले पनि तपाईँको त्यो सम्भावना छैन। जस्तो यो तपाईँले भाषाको कुरा लिनु भने भाषा त के हुन्छ भने जो जित्दै जान्छ नि त्यसले के गर्छ भने आफ्नो भाषा संस्कृति लाद्दै जान्छ। जस्तो अहिले अङ्ग्रेजी भाषा किन ठाउँ ठाउँमा पुग्यो भन्दाखेरि त्यो जित्दै गयो त्यही भाषा फैलाइदियो उसले।
होइन भने गोर्खालीहरूको भाषा यो अहिले तपाईँ हामीले प्रयोग गर्ने गोर्खालीहरूको भाषा हो भने यो खसहरूकै भाषा हो। यसको जस्तो तपाईँले मूल थलो हेर्ने हो भने सिजामा जानुपर्ने हुन्छ होइन। जस्तो संस्कृतिको कुरा पनि खसहरूले त्योभन्दा पहिला अपनाएकै संस्कृति हो। त्यसकारण जस्तो पृथ्वीनारायण शाहले काठमाडौँ विजय गर्ने बित्तिकै कुमारीको हातको उहाँले चाहिँ टिका लगाउनु भयो होइन। तर त उहाँले चाहिँ के भन्दा गोर्खामा जे सभ्यता थियो त्यो सभ्यता यहाँ काठमाडौँमा तपाईँको चाहिँ उहाँले चाहिँ ल्याउने चाहिँ प्रयत्न गर्नु भएन। त्यसले जस्तो यो एकीकरणलाई एउटा सहज तपाईँको चाहिँ बनाएको के भन्दा खसहरू त्योभन्दा पहिला जुन खस तपाईँको चाहिँ के भन्दा अब कतिपयले त्यसलाई साम्राज्य पनि भन्छन्, कतिपयले त्यसलाई खस देश पनि भन्छन्, खस राज्य पनि भन्छन्, त्यो आफ्ना व्याख्याहरू भए होइन। त्यसैको निरन्तरताको रूपमा चाहिँ के भन्दा पृथ्वीनारायण शाहको तपाईँको पुनः एकीकरणलाई तपाईँको चाहिँ हेरिन्छ होइन। अब त्यो विषयमा के छ भन्दा अब पश्चिमाहरूले अब एक किसिमले लेखिदिएका छन्, किनभने ब्रिटिसहरूलाई पनि त्यति बेलाको इगो छ, एउटा सानो के भन्दा गोर्खाली राज्य हामीसँग चाहिँ जुझ्न आयो भन्ने उनीहरूलाई पनि त्यो इगो छ। पश्चिमाहरूले पनि त्यो मोडालिटीको लेखेका छन्, उनीहरूले तयार गरेका जस्तो लेखकहरूले पनि त्यो किसिम। अब बीपी कोइरालाले नै सुगौली सन्धिपछि राष्ट्र बन्यो, त्योभन्दा पहिला राष्ट्रको स्वरूप थिएन, गोर्खाली सेनामा राष्ट्रिय भावना थिएन भनेर अब बीपीले नै लेख्नु भएको छ भनेपछि अब हामीले अब त्यो बीपीलाई के भन्दा यहाँ महामानव भनेर मान्नेहरू पनि छन्, कसैले चाहिँ नमान्ला, त्यो एउटा कुरा भयो। अब यो अहिले तपाईँको चाहिँ यो लिम्पियाधुरा लिपुलेख यो कालापानीको विषयमा जो तपाईँको चाहिँ के भन्दा अब राष्ट्रवादको जार्गन आएको छ, जस्तो ओली देउवा जस्तो संसद पनि एकै ठाउँ भयो त्यो नक्सा तपाईँको चाहिँ जारी गर्ने क्रममा। अब यो सुगौली सन्धिपछि राष्ट्रवाद बन्यो भन्नु र तपाईँको चाहिँ के भन्दा जस्तो जेलेन्स्कीको राष्ट्रवाद र अहिलेका सत्ताधारीहरूको राष्ट्रवाद त उस्तै उस्तै देखियो नि।
अहिले यस्तो छ, यो के हुन्छ भने यस्ता किसिमका कुराहरूलाई भण्डाफोर गर्ने, त्यसलाई प्रष्ट पार्नको लागि देश र समाजमा एउटा बौद्धिक जमातको चाहिँ आवश्यकता पर्दो रहेछ।
हामी कहाँ त त्यो पनि छैन नि, बौद्धिक जमात त पार्टीको झोला बोकेर झोले बनिएको छ।
म भन्दा मैले होइन भन्नुहोस्, मैले बौद्धिक शब्द किन प्रयोग गरेँ भन्ने म भन्छु, किन आवश्यकता पर्दो रहेछ भने जस्तो सरकारका राज्यका तिनवटा अङ्ग होइन, कार्यपालिका, व्यवस्थापिका, न्यायपालिका र पत्रकारितालाई चौथो अङ्ग भनिन्छ नि। अब यहाँ पाँचौँ अङ्ग चाहिने भयो के, राज्यको पाँचौँ अङ्ग भनेको बौद्धिक जमातको चाहिँ आवश्यकता हुने भयो। त्यो किन भन्नुहुन्छ भने जस्तो विज्ञ, बुद्धिजीवी र बौद्धिक भन्ने हुन्छ नि। विज्ञ भनेको एउटा विषयमा जान्ने, बुद्धिजीवी भनेको बुद्धिको प्रयोग गरेर बाँच्ने होइन, बुद्धि लगाएर अथवा बुद्धि बेचेर होइन। बौद्धिक भनेको के हो त भन्दा ऊ चाहिँ उसको आलोचनात्मक चेत हुन्छ। यदि तपाईँ बौद्धिक हो भने तपाईँले आफ्नो मूल्य मान्यतामा तपाईँले के गर्नुहुन्न, सम्झौता गर्नुहुन्न। तपाईँलाई दुःख परे पनि, अप्ठ्यारो परे पनि तपाईँ सत्यको पक्ष छोड्नुहुन्न है। र तपाईँले सधैँ राज्य अथवा चाहिँ तपाईँको सत्ता अथवा कुनै पनि किसिमका दमनकारी, शोषण, दमन, अत्याचार, अन्याय अत्याचार गर्ने विरुद्धमा तपाईँले के गर्नुहुन्छ, आवाज उठाउनुहुन्छ। तपाईँ एक्लै हुँदा पनि आवाज उठाउनुहुन्छ है।
तर नेपालमा के भइदियो भन्दाखेरि आफूलाई अब बौद्धिकै छैन नि त म भन्दिनँ, त्यस खालका मान्छेहरू पनि छन्, अहिले यहाँ नाम किन ल्याउँ र होइन। त्यस प्रकारले तपाईँको सबै प्रकारका गलत कुराहरूको चाहिँ भण्डाफोर गरेर विरोध गरेर आफ्नो मूल्य मान्यता टिकेर बसेका मान्छे पनि छन् है।
अपवाद
अपवाद त जहाँ पनि हुन्छ। त्यस प्रकारको समाज नभइसकेपछि हाम्रो समाज कस्तो भन्दाखेरि तपाईँको अब यो अवसरवादी है, चापलुसी, त्यसपछि मौकाप्रस्त, यस्ता किसिमका मान्छेहरूको हालिमुहाली भयो। यस्ता किसिमका मान्छेहरू हालिमुहाली भइसकेपछि सत्तामा जाने र नेतृत्वमा बस्नेहरूले के गर्दो रहेछन्, जनतालाई हेप्दो रहेछ। यो हेपेको सुन्नु
होइन, त्यो स्वाभाविक हुन्छ नि। तपाईँ गगन थापाले भाषण गर्ने, तल बसेर कङ्ग्रेसको झोला बोक्ने प्रोफेसरले भाषण सुन्छ, शान्त चौधरीले भाषण गर्ने, एमालेको प्रोफेसरले तल बसेर, प्रोफेसर भनेको कति माथि हो?
त्यो त कुरा छोडिदिनुहोस्, तपाईँले बाहिर यो कुरा ल्याउनु भयो। गिर्जा त्यो सात दलको आन्दोलन हुँदाखेरि गिर्जामा हिँड्न नसक्ने के, अनि मिटिङ गर्न चाहिँ गिर्जाकोमा जानु पर्थ्यो, उनी उसकोमा बस्थ्यो यो चाहिँ सशङ्कको घरमा। अनि बिहानै चाहिँ काङ्ग्रेसका चाहिँ तपाईँको नेविसङ्घका सबै मान्छे त्यहाँ पुगेका हुन्थे हामीभन्दा पहिला। एक दिन मैले प्रोफेसरलाई भेटाएँ, प्राध्यापक सङ्घको अध्यक्ष भूपति ढकाल कमल, उनीहरू मसँग जेल बसेको, अनि म त अर्को महेन्द्र उसलाई ठाकुरलाई, होइन हामी त मिटिङ गरेर आएको, तपाईँहरू किन आएको भनेर मैले सोधेँ कि हाम्रो केही काम छैन, तर बिहानै आएर गिर्जाहरूलाई जय नेपाल भनेपछि काङ्ग्रेसको रचाउने पक्का हुन्छ, अब फर्क्यौँ भन्थ्यो कि। त्यो उनीहरूको कल्चर भयो होइन। त्यही भएर त मैले भने तपाईँ विज्ञ र बुद्धिजीवी हुँदैमा तपाईँ बौद्धिक हुनुहुन्न है। अनि जब देशमा चाहिँ तपाईँको त्यस प्रकारको बौद्धिक जमातको खडेरी पर्छ नि, अथवा आफूलाई बौद्धिक भने पनि जसले कथित ल भन्नु महाकाली सन्धिको कुरो उठाउनु भयो, डेढराज खड्का र चाहिँ तपाईँको त्यो ऊ थियो क्या सङ्घ सभाको हरिबैरागी दाहाल है, उनीहरूले त्यो त्यहाँको के अरे त्यो जलस्रोतको विषय लिएर अनसन पनि बसे। पछि मलाई सोधेँ होइन, यो कहाँनिर गल्ती कहाँ लेखाएको छ र कमरेड भनेर सोधेँ कि उनले हरिभाइ हेरेनौ त्यो उमा प्रियम्बलमा प्रस्ताव माथि चाहिँ महाकाली नदी मुख्य मुख्य भागमा मात्र सीमा नदी भनेको छ, अलि तल गएर टनकपुर बाद महाकाली नदीको एउटा हाँगोमा बनेको छ भनेर महाकाली नदीमा बनेकै छ भनेको छैन है। त्यस्तो सन्धि पारित हुँदाखेरि है तत्कालीन चाहिँ तपाईँको त्यो संयोजक नेकपा एमालेको सन्धि अध्ययन संयोजक होइन केपी ओली, अहिले चाहिँ प्रधानमन्त्रीले उनले चाहिँ तपाईँ यो महाकाली सन्धिको सबैभन्दा बढी महिमा मण्डन गर्ने केपी ओली होइनन् है। 1 खरब 20 अरब र चान्चुन पनि छ उनको हिसाब, त्यति फाइदा हुन्छ भने। माधव नेपालले चाहिँ तपाईँको सेटेलाइटबाट तपाईँको यो निर्यात गरेर चिनको के अरे चेन्नुमा पुर्याउने भने है।
सूर्य पश्चिमबाट उदाउँछ भन्ने पशुपतिसम्म छ
पशुपतिले त अब यो पारित भयो भने सूर्यले पूर्वबाट उदाउन बिर्सेर पश्चिमबाट उदाउँछ भने।
होइन। अस्ति त एउटा अन्तर्वार्ता सुनेको थिएँ मैले, जीवनमा गरेकै सबैभन्दा राम्रो काम महाकाली सन्धि भने।
अनि शेरबहादुर देउवाले मलाई केही गरेन भन्छन् मान्छेले, मैले त्यत्रो महाकाली सन्धि गरेँ भन्छन् र अहिलेसम्म पनि यिनी जिउँदैछ नि त।
यो राजाले गर्न नगर्न भनेको थिएँ, मैले गरेँ, यत्रो ठुलो काम भनेर अहिले पनि अन्तर्वार्ता त भाइरलै छ।
हिँडिरहेछ नि त होइन। भनेपछि तपाईँ के हो त भन्दाखेरि यो यसरी यिनीहरू किन यति जताभावी बोले भन्नुहोस् त भन्दाखेरि यो त हेपेको हो नि जनतालाई, जे बोल्दा नि हुन्छ भने हो नि त होइन। एउटा कुरा यो नेपालको सामाजिक चेतना अहिले पनि त्यहाँ छ भन्ने हो क्या है। तपाईँले पढ्दैमा तपाईँ ज्ञानी हुनुहुन्न क्या।
अनि मैले यस्तो तपाईँले यो बौद्धिकको कुरा गर्नु हो, मैले यस्ता समेत प्रोफेसर देखाएको छु अहिलेको प्रधानमन्त्री केपी ओलीलाई होइन, उनी होली वाइनदेखि महाकालीदेखि उनलाई भेट्नको निमित्त तपाईँको चाहिँ निवेदन हालेर 3 महिना कुर्दा पनि भेट नपाएका प्रोफेसरहरू देखाएको छ।
तपाईँले होइन, म तपाईँलाई उदाहरण दिन्छु, म अहिले नाम लिन्न। राजा ज्ञानेन्द्रले शासन लिइसकेपछि देवी ओझा चाहिँ के भयो, शिक्षा मन्त्री भए। ल तिम्रो चिनेको साथी त्यो देवी ओझा त सँगै बस्छ, उमेरले उनी ठुलो भए पनि होइन, किन हामी त 51 सालमा सँगै बस्यो पार्लियामेन्टमा। ल तपाईँले भनिदिनु पऱ्यो मलाई त्योको चाहिँ भिसी बनाइदिनु भन्ने मान्छेसम्म आयो नि मसँग, म यस्ता काम गर्छु मैले
ए तपाईँसँग देवी ओझा साथीभाइ हुनाले भनिदिनु पऱ्यो भन्ने तपाईँसँग आयो,
भनिदिनु पऱ्यो। त्यो त धेरै कुरा छन्। त्यसो भने तपाईँले पढ्दैमा जतिसुकै पढ्नुहोस्, तपाईँ बौद्धिक हुनुहुन्न। तपाईँ बौद्धिक हुनुलाई तपाईँले फर्मल एजुकेसनै चाहिन्न, तपाईँलाई तपाईँ स्वयं बौद्धिक हुन सक्नुहुन्छ है। किन बौद्धिकतासँग त के जोडिएको छ, मूल्य मान्यता, नैतिकता, सत्यको पक्षधरता होइन सँग जोडिएको छ। अनि प्लस अर्को म थप्छु, त्यति मात्र होइन, त्यहाँ त कस्तो भयो भने तपाईँको यो हिस्ट्री जस्तो तपाईँले इतिहासलाई पुनः अध्ययन गर्न आवश्यक छ क्या।
त्यो छ नि हो।
तपाईँले इतिहास अध्ययन गर्नुहुन्न भने तपाईँले त केही थाहै पाउनुहुन्न नि। वास्तवमा वर्तमान भन्ने त छँदै छैन। टाइम त तपाईँको भूतदेखि भविष्यतर्फ जान्छ नि है। तपाईँले वर्तमान यति भनेर नाप्न सक्नुहुन्छ? छैन। त्यो त मान्छेले बनाएको समय त्यो चाहिँ सबभन्दा सानो मिलिसेकेन्ड हो, त्यो त हरेक मिलिसेकेन्डमा त्यो के भएछ, भङ्ग हुँदै गइरहेछ। यो त तिनीहरूको कुरो भयो, केपी ओली, माधव नेपाल, मनमोहन अधिकारी, तपाईँको यो चाहिँ शेरबहादुर देउपा, यिनीहरूको कुरो भयो। एमाले फुटेकै यही कारणले होइन। त्यतिखेर वामदेव गौतम र अनि त्यसपछि के अरे यो सिपी मैनालीले त्यसको विरोध गरे होइनन्। मैले उनीहरूलाई भनेको थिएँ, ल प्रस्ताव हामीले राखेका छौँ है, आउनुहोस् मतदान गरौँ भन्दाखेरि तिनजनाले फ्लोर क्रस गरे, हिरणलाल श्रेष्ठ, पद्मरत्न तुलाधर र ऊ मोहनचन्द्र अधिकारी, अनि नियामकीपाको तिनजना नारायणमान बेजुक्छे अनि भक्तबहादुर रोकाया र आशाकाजी बासुकला, हामी 8जनाले के गर्यौँ, विपक्ष हाल्यौँ।
पद्मरत्न तुलाधर, मोहनचन्द्र अधिकारी, 6 जना,
हिस्ट्री छ नि त्यहाँ। के हामीलाई त्यसै हामी चाहिँ तपाईँको हाम्रो कुनै सोच्ने तरिकै नभएर हामीले त्यसको विरुद्धमा हाल्यो, अहिले देखियो नि त है। तर सिपिजी र वामदेवहरू चाहिँ तपाईँ के भन्यो भने तटस्थ बसेको, त्यस्तो चाहिँ तपाईँको देशभक्तिपूर्ण कुरोमा राष्ट्रिय स्वाधीनता, सार्वभौमिकता र देशको क्षेत्रीय अखण्डतासँग जोडिएको उहाँहरू के बस्नुभयो, तटस्थ बस्नुभयो क्या। त्यस्तो कुरोमा तटस्थ बस्ने हो,
उहाँहरूले विपक्षमा मतदान गर्नु भएन,
कहाँ गर्ने? त्यो त एक किसिमले तटस्थ बस्ने भन्यो, त्यो त कस्तो भन्दाखेरि तपाईँको
घुमाउरो रूपमा समर्थन गरे।
घुमाउरोमा समर्थन हो,
विपक्षमा मतदान गरे भए त दुई तिहाई पुग्दैन थियो।
पुग्दैन थियो है। यसले गर्दाखेरि देशको अवस्था यो छ। र अहिले पनि जस्तो अघि तपाईँलाई मैले त अस्ति मेरो स्ट्याटस पनि राखेको छु है, लिम्पुवाधुरादेखि कालापानीसम्मको त्यो नक्सा र ती अघि मैले लिएका 8जना चाहिँ हाम्रा सज्जन वीरहरूको है, यिनै छन् त अहिले। अनि यो देशको हालत यो नभएर के हुन्छ भन्नुहोस् त? अहिले पनि यिनै जान्नेमा फुर्ती गरेका छन् है।
अहिले फेरि सबभन्दा बढी राष्ट्रवादी नारा पनि यिनीहरूले नै दिइरहेका छन्।
होइन, त्यो त यस्तो हो नि, भाँडो खाली भयो भने बढ्ता चाहिँ हल्ला मचाउँछ भन्छ नि होइन, अङ्ग्रेजीमा भन्छ नि एन एम्प्टी भिसल साउन्ड्स मच भन्छ नि है। अब यो फेरि अर्को चाहिँ तपाईँको विडम्बना हो कि नेपाली जनताले यस्ता किसिमका राष्ट्रघाती, तपाईँको देशघाती, राष्ट्रिय स्वाधीनता, सार्वभौमिकता, भौगोलिक अखण्डता विरुद्ध काम गर्ने तत्त्वहरूले अहिले यिनले चाहिँ तपाईँको यहाँ राइनाइ गरेर बसिराख्ने र यिनका चाहिँ तपाईँको तिनै कुराहरू, भुकाइहरू भनौँ न, अझ नेपाली जनताले सुनेर आनन्दसँग बस्न सक्ने भनेपछि अनि यस्तो राज्य, यस्तो देशलाई त कसले गन्छ भन्नुहोस् त?
अब तपाईँको दृष्टिकोणमा जस्तो अब यो विवाद त भयो, तपाईँले त अघि नै भन्नुभयो महाकाली सन्धि खारेज हुनुपर्छ, लिम्पियाधुरा लिपुलेख कालापानीको समस्या समाधान हुनुको निमित्त पहिलो।
होइन, त्यसलाई महाकाली नदीलाई नेपाल र इन्डियाको चाहिँ तपाईँको ऊ मान्ने हो भने, किनभने त्यो चुच्चे नक्साले त त्यही मानेर बनाएको छ नि त। तर महाकाली सन्धि पहिले खण्डित गरेको छ। अघि नै भने नि मैले, त्यो ल्याउनुभन्दा पहिला त त्यसलाई उ गर्नु पऱ्यो नि त, त्यसबाट बाहिर आउनु पऱ्यो नि।
अब अन्तिमतिर यसको निकास के होला त? अब यो हामीले समस्या र तपाईँको चाहिँ यसका तपाईँको चाहिँ के भन्दा विकृतिका छलफल त गऱ्यौँ।
अब यस्तो छ,
अब तपाईँको के भन्दा जस्तो लिम्पियाधुरा लिपुलेख कालापानी जस्तो नेपालले नक्सा पनि जारी गर्यो, अब त्यो नक्सा अब अहिले त संयुक्त राष्ट्रसङ्घमा पनि पठाइयो भन्ने हल्ला चाहिँ तपाईँको चाहिँ अब आएको छ बाहिर पनि होइन। अब जस्तो प्रधानमन्त्रीले म यो कुरा भारत र चिन दुवैसँग राख्छु पनि भन्नुभएको छ होइन। अब त हिजोका उहाँहरूले गल्ती गरेका पार्टहरू पनि आफ्नो ठाउँमा रहे होइन, अब ती कुराहरू रहे। अबको निकास के होला?
अब यस्तो छ, मैले त्यो न्युजमा के पनि देखाएको छु भने, देखेको कुरो है, त्यो ठ्याक्कै त्यसलाई तथ्यले प्रुफ गर्छ कि गर्दैन हेर्न बाँकी छ। प्रधानमन्त्री केपी शर्मा ओलीको भारत भ्रमण तय गर्ने आधार तयार पार्नको लागि नेपालले जुन चाहिँ तपाईँको चुच्चे नक्सासहितको संविधान बनाएर संविधानमा अङ्कित गर्यो, अब त्यो संवैधानिक विषय भयो नेपालको त, यो त एक प्रकारले त तपाईँको नो रिटर्नको ठाउँमा भयो नि, वार्ता संवाद पनि हुने भएन। वार्ता संवाद गर्ने ठाउँ पनि त एकपल्ट छैन नि त भन्नुहोस् त।
उसले छोड्दैन, वार्तामा आउँदैन है। हाम्रो चाहिँ फुर्ती मात्रै हो। नेपाल र इन्डियाको त आर्मी पनि तपाईँको ब्रदर आर्मी छ, फेरि हेर्नुहोस्
भारतको मानव सेना र राष्ट्रसङ्घको शान्ति सेना छ
यो संसारमा कहीँ नभएको अलायन्स चाहिँ हुन्छ, मिलिट्री अलायन्स हुन्छ, ब्रदर आर्मी चाहिँ भएको मलाई कहीँ थाहा छैन भने यो त लड्ने कुरो पनि भएन, भयो त लड्न मिल्यो त।
होइन, त्यत्रो दरबार हत्याकाण्ड भएको छ, सुरक्षा जिम्मा मेरो होइन भन्छ प्रधान सेनापतिले।
त्यो भने त्यसबाट निस्कनु पऱ्यो, म अब ब्रदर आर्मी छैन भन्नु पऱ्यो नि होइन, त्यो कुरो छ। र मैले सुनेको के छ भन्दाखेरि अब चाहिँ नेपालले के गर्ने अरे भन्दाखेरि यो चाहिँ चुच्चे नक्सालाई त्यसलाई ऐतिहासिक नक्सा मान्ने अरे, राजनीतिक नक्सा चाहिँ मानचित्र भन्छ नि त म्याप, राजनीतिक मानचित्र चाहिँ यही मान्ने अरे। अहिले भारतले जे बनाएको छ कालापानी लिम्पियाधुरा चाहिँ तपाईँको होइन सुन भन्नु सुने मैले होइन, ग्रेटर नेपालको कुरा त अझ गर्नुहुन्छ भनेदेखि त 1950मा भारत र ब्रिटिसले इन्डिया छोडेपछि इन्डिया र ब्रिटिसको नेपालको द्विपक्षीय सन्धि भयो।
त्यो त अर्को फटाइ भयो नि, ऐतिहासिक नक्सा त ग्रेटर नेपालकै छ नि,
त्यसमा के भनेको छ भन्दाखेरि यसअघिका सबै खारेज भयो भनेको छ। त्यस अनुसार त तपाईँको त्यो नाला के अरे उहाँ त्यो मलाउदेखि लिएर हिमाचलको मलाउदेखि लिएर टिस्टासम्म हुनु पऱ्यो, अब दक्षिणमा कहाँसम्म हुनु पऱ्यो, बेतियासम्म हुनु पऱ्यो है। अब त्यो हुन्छ त, त्यो भने पनि हुँदैन, किन क्षमता छैन नि। अब तपाईँले भनेको कुरो के छ त भन्दाखेरि अब यसमा के हुन्छ भने तपाईँको चिन र भारत हाम्रा ठुला भूगोलको हिसाबले पनि जनसङ्ख्या हिसाबले पनि ठुला तपाईँको निकटतम छिमेकी, छिमेकी पनि कस्ता पऱ्यो भन्दाखेरि निकटतम के ठ्याक्कै जोडिएका है।
उत्तर र दक्षिण ठ्याक्कै जोडिएका।
हामीले यी छिमेकीलाई साट्न सक्ने हटाउन सक्ने कुरो भएन। मैले कुनै कुनै साथीहरू देख्छु अब यो दुईवटा छिमेकीले हामीलाई हेपे, तेस्रो छिमेकी खोज्नु पऱ्यो, छिमेकी कहाँबाट खोज्नुहुन्छ तपाईँले? मित्र खोज्न सक्नुहुन्छ, छिमेकी सक्नुहुन्न है। त्यसैमा पनि अब चिन त अब ऊ त अहिलेको चाहिँ तपाईँको वैकल्पिक शक्ति भएर आयो नि त
वैकल्पिक मात्रै होइन, जस्तो पश्चिमाहरूकै डाटामा के थियो भन्दा 2035 पछि मात्रै अमेरिकालाई उसिन्छ भन्ने थियो, अहिले त आइएमएफकै डाटा आयो 26 पछि नै क्रस गर्छ भन्ने कुरा आयो।
होइन, त्यो त होइन 14मै उछिन्छ त, 2040मै तपाईँको पिपिएमा उछिनेन, पर्चेसिङ पावर प्यारिटीमा उछिनेन। अब चिन भनेको तपाईँको उसले वार गर्दैन, पश्चिमा जस्तो तपाईँको युद्ध गर्ने अनि
जस्तो रुस जस्तो तपाईँको हार्ड पावर उसले प्रयोग गर्दैन, सफ्ट पावर प्रयोग गर्छ।
प्रयोग गर्दैन। उसले व्यापार जस्तो बिआरआई भयो, जिएसआई भयो तपाईँको, अनि त्यसपछि अर्को छ नि त जिसिआई होइन, एससी हो, ब फ्रम होइन। ऊ त अब चाहिँ सुपर पावरै भयो। अब इन्डिया पनि तपाईँको ऊ चाहिँ अब आउने दिनमा सेकेन्ड इकोनोमी भन्ने कुरो छ क्या, चाइना फर्स्ट, इन्डिया सेकेन्ड, थर्डमा चाहिँ अमेरिका हुन्छ। आजभन्दा 300-400 वर्ष पहिला पनि यिनीहरू त्यही नै थिए, चाइना फर्स्ट इकोनोमी थियो, इन्डिया के थियो
अनि त्यही भएर त इस्ट इन्डिया कम्पनी त्यो व्यापारिक उद्देश्यले नै आएर सत्ता कब्जा गरे।
सेकेन्डमा र देश आएन नि त। त्यसले गर्दाखेरि अब नेपालको स्थिति के गर्नुहुन्छ, आर्मी ब्रदर आर्मी बनाएर बसिएको छ। जबकि आर्मी भनेकै राज्यको चाहिँ मुख्य चाहिँ तपाईँको शक्ति होइन,
होइन, नेपालको आर्मीको त कुरै छ होइन, नेपालको आर्मी के हो भन्ने कुरा 2058 जेठ 19 को दरबार हत्याकाण्डबाट प्रश्न छ।
होइन
र अमेरिकन मन्थली रिभ्यूमा त 2002 को अमेरिकन मन्थली रिभ्यूमा एउटा यस्तो रिपोर्ट छ कि नेपाली सेनाभित्रको स्पेसल अमेरिकन टास्क फोर्स प्रयोग गरेर दरबार हत्याकाण्ड गरियो, दिपेन्द्रले गरेको होइन भन्ने समेत छ।
होइन, सबै ठाउँमा छ, सबैमा छ, पार्टी तपाईँको चाहिँ राज्यसँग सबैमा छ के। मैले अघि नै भने तपाईँको चाहिँ दिमागै तपाईँको किनिया हुन्छ नि त उनीहरूले, दिमागी रूपमा मेन्टल्ली तपाईँ स्वतन्त्र हुनुहुन्न क्या है। अनि अर्को कुरो के छ भन्दाखेरि अहिलेको वार के हो, अहिले त भुइँमा त वार नहुने भयो नि त, वार त माथि आकाशमा हुने भयो नि। अनि त्यो लड्न पनि तपाईँ अर्को देशमा जानु पर्ने, त्यो त इन्डिया र पाकिस्तानको लडाइँले देखायो नि त होइन भन्नुहोस् त। चाइनिज फाइटर जेट प्रयोग गरेर उसले पाकिस्तान आर्मीले है जमिन आकाश र सेटेलाइट मिलाएर ड्याङ्गी ड्याङ्गी झारिदियो नि त अब होइन।
जेटेन्सी
जेटेन्सिभ जहाज, अनि त्यसपछि तपाईँको ऊ PL-15 क्षेपणास्त्र है, अब उहाँहरू त त्यहाँ पुग्यो है। अब त्यो त हामीसँग छैन, हामी त अहिले पनि मान्छे बेच्दैछौँ है।
होइन, त्यो वारको त परक हो, सेना नै भारतको मानार्थ सेना छ जसले
त्यो त त्यो मैले भनिसकेँ। त्यसो भएको हुनाले अब यो मुद्दा के भयो भने तपाईँको यसको प्रकृति के भयो भन्नु भने अब यो दीर्घकालीन भयो, यसलाई अब यहाँ र अहिले समाधान गरौँ भनेर नहुने भयो, उसले नछोड्ने भयो,
त्यसमा चिन पनि आयो।
चिन पनि थपियो है। किन भन्दा चिनको चाहिँ व्यापारिक ऊ छ उसको,
नाफाघाटाको कुरा छ
उसलाई व्यापारै गर्नु छ। उसले भारत त अब चाहिँ तपाईँको अहिले पनि फर्स्ट नै हो, भारत त ठुलो घाटामा छैन। अघि नै भने तपाईँ सोलर प्यानल अमेरिकाले बेच्ने सोलर प्यानल चाइनाबाट आउँदो रहेछ क्या सबै।
होइन। अहिले यो 50% ट्यारिफ बढाउने बित्तिकै अब तपाईँले त यो 62% भन्नुभयो, करिब 40 लाख त बेरोजगार भइसक्यो त्यहाँ।
62 62 भनेको छ। त्यसो भएको हुनाले अब के छ भने भोलि गएर भारतमा पनि तपाईँको एकदम राम्रो खालको होइन, अहिलेको जस्तो यो चाहिँ गफ दिनेमा छिमेकी प्रथम भनेको छ, छिमेकी कसैसँग पनि तपाईँको सम्बन्ध राम्रो छैन है। पाकिस्तान, अब चाहिँ श्रीलङ्का, अब मालदिप्स होइन, कैसँग पनि छैन, बङ्गलादेश होइन, त्यो छ स्थिति होइन।
दक्षिण एसियामा कसैसँग पनि छैन।
र नेपालमा पनि त्यस प्रकारको स्थिति सिर्जना भएछ। नेपाली समाज पनि एउटा बौद्धिक हिसाब किताबले अगाडि आएछ होइन, एउटा भावनामा उत्तेजनामा आएर काम बोल्ने काम गर्ने भन्दा पनि त्यसलाई राम्रो तरिकाले तपाईँको एउटा सबै हिसाब किताबले भनौँ न राजनीतिक, कुटनैतिक होइन, बौद्धिक सबै हिसाब किताबले देशलाई अगाडि लैजाने खालको स्थिति सिर्जना भएछ भने त्यतिखेर हुन सक्ला, नत्र अहिले त्यो देखिँदैन है। अब नत्र के भनेदेखि मालदिपले निकालिदियो त इन्डियन फौज,
अनि मालदिप्स निकाल्यो, बङ्गलादेशले जमिन फिर्ता लियो भर्खरै।
अहिलेको राष्ट्रपतिले तपाईँको साट्यो, त्यो उनीहरूको यताउता पर्याएर छ, अनि त्यो चाहिँ तपाईँको अप्ठ्यारो पर्याएर छ होइन, त्यो छ। तर हाम्रा त कस्ता पनि कुरा गर्छन् भन्दाखेरि त्यताको चाहिँ उसलाई दिने, भारतलाई दिने, यता चाहिँ बङ्गलादेशसम्म जोड्ने चाहिँ भारतबाट लिने भन्छ।
त्यो पनि तिनै हुन्, सुगौली सन्धिपछि राष्ट्र बन्न भन्नेहरूले।
सम्भव छ त्यो। चिकन नेकको कर्तो महत्त्व छ उमा इन्डियालाई, चिकन नेक भन्छ नि त्यो उसको कुखुराको घाँटी जस्तो दार्जिलिङ है, त्यहाँभित्र चिकन नेकै काटियो त उसको त, त्यो हुने कुरो हो त्यो है
यो बुद्धिनारायण श्रेष्ठहरूले ल्याउने कुरा हो
होइन। त्यो त यस्तो छ नि त।
यो बुद्धिनारायण श्रेष्ठ, अरुण सुवेदीहरू यो भाषा बोल्छन्।
यहाँ के छ भन्नुहुन्छ भने अब यो सीमाविद भन्नेहरू अनि त्यसै तपाईँको यो परराष्ट्र नीतिमा बोल्नेहरूले त लिपुलेख नै ट्राइजक्सन हो भनेको छ नि त, त्रिदेशीय बिन्दु भनेको छ नि त, त्यस अनुसार त मिल्यो नि त। यदि लिपुलेख त्रिदेशीय बिन्दु हो भनेदेखि त अहिले भारत र चिनले गरेको कुरो त मिलेन, मिल्यो नि त। तर हाम्रो भनाइ त त्रिदेशीय बिन्दु कहाँ हो? लिम्पियाधुरा हो नि त। र त्यो चाहिँ भौगोलिक हिसाब किताबले पनि हो, ऊ चाहिँ तपाईँको जलविज्ञानको हिसाब किताबले पनि हो। त्यसो भएको हुनाले हामी अब जसले तपाईँ हामीले आफूलाई अब देशभक्त भन्छौँ, राष्ट्रिय स्वाधीनताको पक्षधर भन्छौँ, अनि त्यसपछि सार्वभौम सत्ताको पक्षधर भन्छौँ, भौगोलिक अखण्डताको पक्षधर भन्छौँ, हाम्रो अगाडि धैर्यताका साथ उत्साहित भएर यस प्रकारको चाहिँ तपाईँको थिचोमिचोको विरुद्ध लगातार बोल्दै जाने र सकेको चाहिँ तपाईँको सङ्घर्ष गर्दै जाने बाहेक अर्को चाहिँ विकल्प छैन।
भनेपछि अहिले यसलाई हामीले अन्तर्राष्ट्रिय आफ्ना फोरमहरूमा उठाउने,
उठाउनु पर्यो त्यो त
जस्तो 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 संयुक्त राष्ट्रसङ्घ, बिमस्टेक जस्तो नेपाल भएको अन्तर्राष्ट्रिय फोरमहरू।
होइन, त्यो त पठाइसक्नु पर्थ्यो नि। तपाईँले राष्ट्रसङ्घमा नपठाउने हो भने है, तपाईँले चाहिँ मित्र राष्ट्रमा नपठाउने, त्यो किन नक्सा त्यहाँ बनाएर संविधानमा अङ्कित गरेको है? यो त कस्तो भने तपाईँले सर्टिफिकेट हात लिनुभयो है, सर्टिफिकेट मसँग छ, मलाई चाहिँ त्यो सर्टिफिकेट अनुसार जागिर दियो भने जस्तो कुरो भयो क्या। यो त तपाईँको एकदमै लाछी कायर र हुतियारा तरिका हो नि हो। जस्तो अहिले पनि केपी ओली चाहिँ तपाईँको प्रधानमन्त्री चिन भ्रमण जाँदा राम्रो मौका हो नि त। मैले अघि नै भने रिटर्न लगाएर दिनु पऱ्यो नि त्यहाँ। ल राष्ट्रपति महोदय, यो चाहिँ द्विपक्षीय भेटघाटको शुभ अवसरलाई चाहिँ एउटा राम्रो मौका उपलब्ध भएको ठान्दै यो हाम्रो चाहिँ नेपालको नक्सा हामीले जुन संविधानमा राखेको छ यस सम्बन्धी दस्तावेज यहाँलाई हस्तान्तरण गर्न चाहन्छु भने हो नि त। त्यो भन्न सक्ने हैसियत छैन, चाइनाले लिने वालै छैन, फेरि उसले लिने वाला छैन, किन उसले त तपाईँको यो तिमीहरू द्विपक्षीय भनिदिएको छ नि त। अब इन्डिया जाँदाखेरि अघि मैले तपाईँलाई भनेको छ त्यो हो नि त एकदम खतरा भयो। चुच्चे नक्सासहितको नक्सालाई ऐतिहासिक नक्सा मान्ने, अनि त्यसपछि राजनीतिक नक्सा चाहिँ यही भारतले बनाएकोलाई मान्ने हो भने त त्यो त खतरा भयो होइन। यिनीहरू यस्ता पनि गर्ने हुन् है। यस्तो त गर्दै आयो भने गर्ने, त्यसै तपाईँको चाहिँ के अरे सङ्कल्प प्रस्ताव, व्याख्यात्मक टिप्पणी जस्ता कुरा गर्न पनि लाजै नमान्ने हुन् नि यिनीहरू
आफ्नो सत्ता स्वार्थको निमित्त जे पनि गर्ने
है। तर हामी नेपाली जनता के भने यस्तो नाटक पनि हेरेर बस्न चाहिँ, यस्तो पाखण्ड पनि हेरेर बस्न हामी के भयौँ, विवश भयौँ के। तपाईँ हामी केहीले चाहिँ उठाएका छौँ कुराहरू है, तर मुख्य कुरो त राज्यको हो नि। यदि राज्यले त्यो दायित्व पुरा गर्दैन, यो राज्यको के औचित्य छ भन्नुहोस् त। वास्तवमा यस्ता खालका मान्छेहरू त यहाँ र अहिले तपाईँको नेपालको सत्ता राजनीतिबाट च्युत हुनुपर्ने खालका मान्छेहरू हुन् नि त, तत्त्वहरू हुन् नि त, होइन भन्नुहोस् त। तर के छ भन्दाखेरि तपाईँको सामाजिक अवस्था त्यो छैन।
होइन, त्यो त कहाँ रहेर मध्यरातमा महाकाली सन्धि गर्न संसद बोलाउने रामचन्द्र आज राष्ट्रपति छन् होइन।
त्यो त अघि नै भनियो,
तपाईँको चाहिँ अब 1 नम्बर वैकल्पिक केन्द्रीय सदस्यलाई बाइपास गरेर 5 नम्बर वैकल्पिक केन्द्रीय सदस्य ल्याएर मतदान गराउने सभामुख छन्।
त्यो त हिरण्यलाल एक नम्बरमा थिए, उनले दिन्न भन्ने ग्यारेन्टी थियो नि त।
हजुर,
उनलाई त्यो जम्मा एक मतले बहुमत लिएको नि त, एक मतले एमालेमा। भनेपछि कति टफ रहेछ त्यहाँ चाहिँ तपाईँको ऊ परिस्थिति भन्ने कुरो अप्ठ्यारो रहेछ नि त बुझिएन। र त्यो त उनीहरूले के अरे, अनि मोहनजी पनि त्यसै गरेर सुत्नुहुन्छ।
भनेपछि सबैको मेलो मतमा।
उनले चाहिँ तपाईँको हस्पिटलको शैय्याबाटै सम्बोधन गरेका थिए त संसदलाई, होइन?
ल, तपाईँसँग व्यस्तताका बावजुद तपाईँले यो महत्त्वपूर्ण समय दिनुभयो र हामीले लामो भलाकुसारी पनि गऱ्यौँ, त्यसको लागि तपाईँलाई धन्यवाद।
होइन, यो एकदमै विषय नै महत्त्वपूर्ण हो। यो इतिहास मात्र होइन, यो चाहिँ तपाईँको देशको स्वाधीनता, सार्वभौमिकता, भौगोलिक अखण्डता सँग जोडिएको कुरो हो। र वास्तवमा अहिले नेपाली जनताहरू माथिको यो चाहिँ तपाईँको नेपाली राज्य र सत्ताधारीहरूले गरेको अपमान पनि हो के, नेपाली तपाईँको देशभक्त जनसमुदायमाथिको अपमान पनि हो। र यसको विरुद्ध त अब तपाईँ हामीले आफ्नो क्षेत्रबाट के गर्नुपर्छ भन्दाखेरि योगदान पुर्याउनुपर्छ। र तपाईँले यससँग सम्बन्धित विविध विषयहरूमा छलफल चलाउनु भयो, त्यसको लागि तपाईँहरूलाई पनि धन्यवाद दिन चाहन्छु।